यो वेदिका केसीले उठाएको विषयलाई हजुरहरूले कसरी लिनुहुन्छ, के मान्नुहुन्छ?
उहाँलाई केही भनेर चाहिँ म चाहिँ उसमा हुन चाहन्न। हामी चाहिँ नितान्त सेवा गर्ने हो। हामीले अलिकति हाम्रो पनि कमजोरी छ। हामी जस्तो झाँक्री धामी जस्तो बाचिकाहरूको पनि अलिअलि कमजोरी छ। सबैको मान्छे जन्मेपछि हरेक पाइला पाइलामा कमजोरीहरू हुन्छन्, तिनी सुधार्दै जाने हो। अब जस्तो हामीले सक्ने मात्रै हामीले गर्छौँ, यो चाहिँ हामीले गरेर हुँदैन। एउटा अब कुरा चलिहाल्यो, देखिनु आवश्यकै छैन हामीलाई, देखिनु र देखाउनु पर्ने आवश्यकता छैन।
देखिनु पर्दैन।
हाम्रो धेरै बिरामीहरू आउनुहुन्छ, हामीले त यो त कोही आउँदै नआए पनि हामीले यो धर्म हामीले धर्म गर्नै पर्छ।
तपाईँहरूको आफ्नो कर्म विधि।
हामी बिहान उठ्ने, आफ्नो नित्य कर्म गर्ने, यहाँ बत्ती बाल्ने, त्यसपछि पूजा गर्ने, हाम्रो आफ्नो गुरुलाई, कुललाई, पितृलाई सम्झेर के अरे सेवा गर्नुपर्ने काम हामी सधैँ गर्नै पर्छ। उहाँहरू आए पनि केही छैन, नआए पनि केही छैन।
पछिल्लो समय हिन्दू धर्म अर्थात् धामी झाँक्रीमाथि विभिन्न प्रहार भएको आरोप लागिरहेको छ भने कतिपयले यसलाई पेसा नभइकन यो सेवा हो भन्ने कुरामा पनि चर्चा गरिरहेको छ। समग्रमा कुरा गर्नको लागि आज हामीसँग गुरु हुनुहुन्छ। नमस्कार बा, स्वागत छ।
नमस्ते दर्शक, नमस्ते, राम राम, तारिमाम, लसो, फ्याफुल्ला, जोजोलपा, सेवा र झोले जेमसी आदेश, सलाम वालेकुम। सम्पूर्ण जात जाति, भाषा भाषी, धर्म लिङ्गहरूलाई आफ्नो तरिकाले मेरो तर्फदेखि नमन गर्न चाहेँ।
तपाईँहरूले जसरी सेवा दिइराख्नु भएको छ नि पीडितहरूलाई, अहिले त पछिल्लो समय यो पेसा भनिएको छ, यहाँ ढोगी भयो भनिएको छ, यसमा चाहिँ जनता ठगे रे, सोझा साझा नेपालीहरू ठगे भन्छन् नि, के हो तपाईँहरूले ठग्नु भएको कि पेसा हो कि सेवा हो यो?
यो नितान्त पेसा हो। पेसा नै भन्दा पनि अब धर्म पनि हो, सेवा पनि हो, यो सबै हो। जसले जसरी बुझ्नुहुन्छ त्यो नै हो। खासै भन्नुपर्दा के भने हामीले जनतालाई सेवा दिइरहेछौँ। सबैले सबै किसिमको काम गर्न सक्दैनन्। जस्तो डक्टरहरूले पनि एउटा डक्टर कुनै एउटा विषयमा स्पेसलिस्ट हुन्छ, उसले अर्को काम गर्दैन। अलिअलि चाहिँ जानकारी सबै विषयमा हुन्छ, तर आफ्नो आफ्नो तिनीहरूको फ्याकल्टी हुन्छ। त्यस्तै हामीले पनि के गर्न हुने, के गर्न नहुने, के सक्ने, के नसक्ने त्यसको बारेमा चाहिँ भनिदिएको भएदेखि अहिले यो जुन आइरहेछ स्क्यान्डल, त्यो चाहिँ हुन्थेन जस्तो लाग्छ मलाई।
यो वेदिका केसीले उठाएको विषयलाई हजुरहरूले कसरी लिनुहुन्छ, के मान्नुहुन्छ?
अब यसलाई चाहिँ कुनै एउटा व्यक्तिले उठाएको कुरालाई हामी त्यसको पछाडि लागेर यो यस्तो हो उस्तो हो भनेर जति हामी लागिरहेछौँ नि, त्यो चाहिँ त्यसरी पछि लाग्नु चाहिँ आवश्यक छैन जस्तो लाग्छ मलाई।
अनि वेदिका केसीले त यो प्रश्न मात्र उठाएन, उनी त कसैबाट परिचालित हुन्, पचासौँ हजार डलर चाहिँ उनले लिएर बोले भन्ने खालको चर्चा समेत अर्थात् उनलाई आरोप लागेको छ क्या।
म खासै भन्नुपर्दा कुनै व्यक्तिको बारेमा भन्न चाहन्न। कोही त्यो व्यक्तिले भनेको कुरालाई लिएर कोही कसैले आत्महत्या गर्नुपर्ने अथवा हामीले फेरि बोल्दाखेरि उहाँलाई कुनै असर पर्ने खालको शब्दहरू बोलेर उहाँलाई केही भनेर चाहिँ म चाहिँ उसमा हुन चाहन्न। हामी चाहिँ नितान्त सेवा गर्ने हो। हामीले अलिकति हाम्रो पनि कमजोरी छ। हामी जस्तो झाँक्री धामी जस्तो बाचिकाहरूको पनि अलिअलि कमजोरी छ। सबैको मान्छे जन्मेपछि हरेक पाइला पाइलामा कमजोरीहरू हुन्छन्, तिनी सुधार्दै जाने हो। अब जस्तो हामीले सक्ने मात्रै हामीले गर्छौँ, यो चाहिँ हामीले गरेर हुँदैन। एउटा अब कुरा चलिहाल्यो, एउटा आत्मदाह भन्ने यो रेशम सापकोटा सरले चाहिँ गाउनुभएको एउटा भजन जस्तै भनौँ न गीति कथा छ। त्यसमा चाहिँ धामी झाँक्रीहरूको बारेमा स्पष्टसँग देखाइएको छ र बिरामीहरू कस्ता खालको बिरामीलाई हामीले गर्न सक्छौँ, उपचार कस्तालाई गर्न सक्दैनौँ, त्यसमा प्रमुख भूमिका मैले नै निर्वाह गरेका थिएँ। अनि हामीले गर्न नसकेको यो चाहिँ यस्तो खालको बिमारी हो, यो चाहिँ डक्टरसँग नै परामर्श लिएर उहाँलाई देखाउँदा राम्रो हुन्छ भनेर हामीले पहिल्यैदेखि भनिदिने र आफूले सकेको गर्ने, नसकेको चाहिँ हामी गर्न सक्दैनौँ है, यो हुँदैन भनिदिएको भएदेखि यस्ता कुराहरू चाहिँ उब्जिन्थेनन् जस्तो लाग्छ मलाई।
भनेपछि कता कता त यो पेसा भनौँ सेवा भनौँ यसमा पनि त्रुटि चाहिँ छ भन्नुहुन्छ।
त्रुटि त छ नै। अब सबैले त्रुटि नगर्लान्, कसैले गर्लान् कसैले नगर्लान्। अब नसक्ने हुँदैन हुने खालको कुराहरूलाई पनि हामीले गर्छौँ भन्नु त्यो चाहिँ मूर्खता नै हो जस्तो लाग्छ मलाई।
अब बेदिका केसीले जसरी अहिले यो विषय उठाउनु भयो, त्यसपछिबाट धामी झाँक्रीप्रति विश्वास गर्नेमा एउटा ठुलो आघात त पुगेको छ, तर धेरैजना यही धामी झाँक्रीबाट सेवा लिएर उहाँहरूलाई सुविधा पनि त भएको छ नि, कतिजनाको ज्यान जोगिएको छ, होइन र?
हो, जस्तो म एउटा अहिलेसम्म कसैले नउठाउनु भएको कुरा उठाउन चाहन्छु। अहिले हामी यहाँ बसेका छौँ, यति धेरैजना बसेका छौँ, यहाँ हावा चलिरहेछ।
हो,
यो ध्रुव सत्य कुरा हो। हावा त छ नि, अक्सिजन नभई हामी बाँच्न सक्दैनौँ, हावा छ।
छ,
तर अहिलेसम्म कोही कसैले हावा देखाएको छ?
छैन।
छैन नि। हो, त्यस्तै यो अदृश्य शक्ति छ, धामी झाँक्रीहरूले गर्न सक्छन् भन्ने कुरा यो नितान्त ध्रुव सत्य कुरा हो, गर्छन्। हामी नै अब हामी गरेछौँ, कतिलाई उपचार गऱ्यौँ, अब गुरुले यहाँ कतिको उपचार गर्नुभएको छ, मैले गरेको छु, अरूले पनि गर्नुभएको छ। अब गरेर उपचार पाएर जानेहरूलाई थाहा छ, जो बिरामी हुन्छ, जसलाई चाहिँ समस्या परेको हुन्छ उसलाई मात्रै थाहा छ कि समस्या परेर आएर यहाँबाट सन्चो भएर बिसेको भएर जानुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ। जसलाई समस्या परेको छैन उहाँहरूले बुझ्नुहुन्न। अब सबैलाई सन्चो हुन्छ नै भन्ने चाहिँ होइन, हुँदैन पनि, नहुन पनि सक्छ। त्यो चाहिँ यो उपचार चाहिँ हामीले गर्न सक्दैनौँ भन्दिन चाहिँ पर्छ, हामी चाहिँ भनिदिन्छौँ।
त्यो भनेपछि धामी झाँक्री यहाँ शक्ति हुन्छ।
शक्ति हुन्छ, अवश्य हुन्छ, नहुने भन्ने होइन, शक्ति छ, तर सबै रोगको उपचार हुँदैन। जस्तो मैले अस्ति नै पनि एउटा उसमा उठाएको थिएँ, सबैभन्दा सुरुमा चाहिँ हाम्रो विश्वमा मानव जगतको सृष्टि भएदेखि ए धामी झाँक्री फुकफाक यस्तामा विश्वास गर्थे। त्यसपछि होमियोपेथिक आयो, त्यसपछि आयुर्वेद आयो, अहिले एलोपेथिक आएछ। एलोपेथिकलाई पनि नकार्न सकिन्न। जस्तो अम्लो चट्टै काट्यो, तर हामीले चाहिँ रगत चाहिँ रोक्न सक्छौँ, हाम्रो शक्तिले, हाम्रो मन्त्रले रगत चाहिँ रोक्न सकिन्छ, तर घाउ सन्चो बनाउन अथवा काटेकोलाई टाँका लाउन त अस्पताल जानै पर्छ। त्यही भएर डक्टरहरूको पनि महत्त्व छ, धामी झाँक्रीको पनि महत्त्व छ र बाचिकाहरूको पनि महत्त्व छ। उहाँहरूले पनि जे समाजलाई डोर्याउने कार्य त गरिरहनु भएको छ नि त, यसरी यो गर्दा हुन्छ, यो गर्दा हुँदैन। जस्तो अब वाचन, जस्तो धर्मशास्त्रहरू छन्, धर्मशास्त्र भनेको अहिलेको संविधान जस्तै हो। त्यो अब पहिलेको संविधान भयो, त्यति बेला संविधान थिएन, त्यसको आधारमा यो गर्नुहुन्छ यो गर्न हुन्न भनेर ग्राहेको त्यो चाहिँ संविधान जस्तै हो धर्मशास्त्र। त्यसले पनि मान्छेलाई नकारात्मक कुराहरू गर्नबाट जोगाउँथ्यो।
यो अहिले राधिका दासीको बाचिकाको विषय आउँदै गर्दाखेरि चाहिँ धामी झाँक्री माता तान्त्रिक र बाचिका एकै ठाउँमा राखेर मुछ्न मिल्छ?
हजुर, खासै त्यसरी नमुछिदिएको भए त हुन्थ्यो, तर अब अल्पविद्या भयङ्करम भने जस्तै अब थोरै कुरा जानेका व्यक्तिहरूले त्यसरी मुछिदिनुहुन्छ। अब त्यसलाई चाहिँ भन्न सकिन्न। अब कसैले दाल तरकारी अचार चटनी बेग्ला बेग्लै राखेर बेग्लै बेग्लै पहिला माम खाने, त्यसपछि चटनी चाट्ने, तरकारी खाने गर्छन्। कसैले एकै ठाउँहरूलाई गम गम मुछेर कुनो खाए जस्तो पनि खान्छन्। हो, त्यो मात्रै भएको हो।
अब यो तान्त्रिक झाँक्रीहरूको अहिले सम्पत्ति शुद्धिकरण हुनु पर्यो, सम्पत्ति छानबिन हुनु पर्यो भन्ने पनि आवाज उठेको छ। हुन त कसैलाई झारफुक गरेरै करोडौँको गाडी चढेको पनि छ र कसैलाई झारफुक गरेरै अहिलेसम्म पनि सानै ठाउँमा बसेर आफ्नो गुजारा चलाइरहेको पनि हुनुहुन्छ। धेरै माता पिता झाँक्री हुनुहुन्छ।
हजुर,
के हो यो सम्पत्ति छानबिन गर्नुपर्ने हो?
अब हजुरहरूले देखिहाल्नुभयो हामी कस्तो अवस्थामा छौँ, होइन? हामीले त अहिलेसम्म साँच्चै भन्दा कोही कसैसँग एक रुपियाँ पनि हामीलाई दिनुहोस्, हामी चाहिँ तपाईँलाई यो उपचार गरिदिउँ, हामीलाई यति पैसा दिनुहोस् र हामीले यो गरिदिन्छौँ, हामीलाई यति चाहिन्छ, हामीले गरे बापत यति चाहिन्छ भनेर भन्दा पनि भन्दैनौँ। कसैले दिनुभयो त्यो विवेकले भने अब यहाँभित्र देख्न सक्नुहुन्छ हामीले अखण्ड दीप बालिरहेको हुन्छौँ, होइन? त्यो दीप बाल्नको लागि तेल किन्नु पर्यो, दियो बनाउनुको लागि अकवास किन्नु पर्यो, त्यस्तामा खर्च गर्छौँ र हामीलाई बाँच्नको लागि चाहिँ उपरवालाले दिनुभएको छ। हामीले माग्दा पनि माग्दैनौँ, केही गर्दा पनि गर्दैनौँ। हामीसँग सम्पत्ति शुद्धिकरण गर्नुपर्ने आवश्यकै छैन।
होइन, धेरैको त हुनुहुन्छ नि, कतिपय अहिले करोडौँको गाडी चढ्नुहुन्छ, करोडौँ सम्पत्ति जोड्नु भएको छ, उहाँहरूको चाहिँ के हो आवश्यकता हो कि होइन? यो राज्यले खोज्नुपर्ने उहाँहरूको सम्पत्ति?
उहाँहरू प्यानमा उसमा संलग्न हुनुहुन्छ, उहाँहरूले चाहिँ के अरे यसरी हामीले यति कमाछौँ भनेर देखाउनु भएको छ भने चाहिँ गर्दा हुन्छ।
यो धामी झाँक्री माताहरूमा विश्वास गर्ने पनि जमात त्यत्तिकै ठुलो छ समाज, प्रश्न पनि त्यत्तिकै गर्छन् र विश्वास पनि त्यत्तिकै गर्छन्। जनताहरू अन्यलमा परेको कताबाट हो? सामाजिक सञ्जालबाट हो कि तपाईँहरूको झारफुकबाट अन्यलमा परे?
सामाजिक सञ्जाललाई त म दोषारोपण गर्नै चाहन्न, किनकि युट्युब जुन सामाजिक सञ्जाल, फेसबुक, टिकटक भनेको त अहिले चलेको धेरै भएकै छैन।
हो।
यो सृष्टिकालदेखि के जुन बेला मानव सृष्टि भयो त्यति बेलादेखि नै धामी झाँक्री फुकफाक भन्ने थियो।
थियो।
त्यो भएर यो सामाजिक सञ्जाललाई र हाम्रो मिडियाकर्मीहरूलाई चाहिँ म दोषारोपण गर्न चाहन्न। यो चाहिँ हामी मानवहरूले नै विश्वास गर्छौँ, विश्वास गर्नु पनि पर्छ। मैले अघि हावाको कुरा गरेँ होइन, पानीको कुरा गरेँ। पानी जस्तो हामीलाई प्यास लाग्छ, हामीले जुनसुकै चिज खाएर पनि पानीको प्यास मेट्न सकिँदैन। पानीको प्यास मेट्नको लागि पानी नै चाहिए। जस्तो फुकफाक गरेर हुने कुरा, म हस्पिटलको नजिकै बस्छु होइन, त्यहाँ डाक्टर साहबहरूले ल न गुरु यस्तो यस्तो छ, हामी गर्नुपर्ने सबै गऱ्यौँ, केही पनि कस बाँकी छैन, कसर कुनै पनि नराखेर सबै टेस्ट गरियो, केही पनि देखिँदैन, तर उहाँलाई सन्चो हुन्न, कहाँ त्यो एकपल्ट हेरिदिनुहोस् न भन्नुहुन्छ, म कहाँ पठाउनुहुन्छ, डाक्टर साहबहरूले पनि पठाउनुहुन्छ, मैले हेरिदिन्छु। अब कसैलाई हुन्छ कसैलाई नहुनु पनि सक्छ, सबैलाई हुन्छ भन्ने छैन, तर उहाँ डाक्टर साहबहरूले पठाएको 10 जना मध्ये 7 जनालाई चाहिँ सन्चो भएर जानुहुन्छ। भनेपछि शक्ति छ छैन भन्ने कुरा त हजुरहरू आफै बुझ्नुहोस्। अब यो दर्शकहरूलाई नै भन्न चाहन्छु म।
तपाईँले चाहिँ झारफुक गर्दा उपचार गर्दा रेट राख्नु भएको छ कि छैन?
छैन, हामी त 1 रुपियाँ पनि राख्दैनौँ, रेट छँदै छैन।
जति दिनुहुन्छ स्वेच्छाले दिनुहुन्छ।
होइन, दिनुभयो पनि ठिकै छ, नदिनु भए पनि केही भन्दैनौँ। अब जे होस् हामीले उपचार गर्दाखेरि चाहिने जस्तो सामग्री यो यस्तो लिएर आउनुहोस् भनेको चिज उहाँको घरमै हुनसक्छ। एक मुठी चामल, एक सिक्का होइन, त्यो दक्षिणाको रूपमा एउटा सिक्का, अब एउटा भनौँ न त्यस्तो अन्डा सन्डा उ गर्नुपर्ने छ भने अन्डा, त्यस्तो चाहिने कुराहरू चाहिँ आफै लिएर आउनुहुन्छ, हामीले चाहिँ राख्दैनौँ रेट।
अब चाहिन्छ त होला नि फेरि तपाईँले जुन लगाउनु भएको छ नि, शिरदेखि पाउसम्म लगाउनुलाई त धामी झाँक्री भन्न बित्तिकै यो समाजले निःशुल्क दिँदैन होला, त्यो त किन्नै पर्ने होला।
हजुर,
कसरी चलाउनुहुन्छ त गुजारा?
त्यो त ब्रह्माले सृष्टि गर्नुभयो, विष्णुले पाल्नुहुन्छ, अनि शिवले सङ्हार गर्नुहुन्छ। यो त कहीँ न कहीँबाट कसै न कसैबाट उपलब्ध हुन्छ। हामी यो मात्रै होइन, अरू पेसा पनि छ, व्यवसाय गर्छौँ, त्यताबाट निर्वाह गरिन्छ।
अहिले धामी झाँक्री माताहरू दुई थरी देखिन थालेको छ। कोही तपाईँहरू जस्ता शिरदेखि पाउसम्म लगाउनु पर्ने विधि विधान, शिरदेखि पाउसम्म लाउने वस्त्रहरू लगाउनुहुन्छ, कोही एउटा टिका लगाउनुहुन्छ तर मै हुँ माता, मै हुँ धामी झाँक्री तान्त्रिक सबै ज्ञान पोख्त छ भनेर भन्नुहुन्छ।
हजुर हजुर।
यसलाई मान्न मिल्छ कि मिल्दैन?
अब यस्तो हामी त खासै भन्दा हामी के पनि जान्दैनौँ, हामी जान्ने मान्छे चाहिँ होइन। हामीलाई अब त्यति बेला जुन बिरामी हुनुहुन्छ, बिरामीहरूले विश्वास गर्नुभयो भने हामीले आफूले जानेको, हामीलाई उपरवालाले दिएको शक्ति प्रदर्शन गर्छौँ, आफूले जे जानेछ त्यो देखाउँछौँ, गर्छौँ। अब उहाँहरूलाई सन्चो हुनु पनि सक्छ, नहुनु पनि सक्छ, तर हामी जान्ने मान्छे चाहिँ होइन है, जान्ने चाहिँ होइन।
ए बिरामीको ठेक्का
विश्वास सबैभन्दा ठुलो कुरा विश्वास हो होइन। शक्ति छ, नभएको होइन, शक्ति हुन्छ तर देखिँदैन। नदेखिने कुरालाई चाहिँ अब कसरी प्रस्ट्याउनु?
भनेपछि बिरामीको उपचार गर्नुहुन्छ तर ठेक्का लिनुहुन्न।
ठ्याक्का लिँदैनौँ हामीले, हुन्छ नै चाहिँ भन्दैनौँ।
अनि समाजमा यो अहिले यो जुन समाज छ नि, यहाँ त ठेक्कै लिएर उपचार गर्नेहरू पनि त छन् नि।
खै गर्नुहुन्छ कसैले, त्यस्तो पनि गर्नुहुन्छ होला, हामी चाहिँ गर्दैनौँ, हामी ठेक्का लिँदैनौँ।
ठेक्का लिनुहुन्न, गर्ने हो भए हुन्छ, नभए उहाँलाई डक्टरकोमा जानु अर्थात् कुनै व्यक्तिकोमा जानु सल्लाह दिनुहुन्छ।
हामी पहिला आउने बित्तिकै हामी प्रष्टसँग हेर्छौँ, हेरिसकेपछि नारी हेर्ने हो कि आँखा हेर्ने हो कि के हेर्ने हो, उहाँको बिरामी अनुसार हेर्छौँ। हेरेर हामीले गरेर हुने रहेछ भने हामी गर्छौँ। अब यस्तो यस्तो छ तपाईँको, यस्तो यस्तो यो यो चिज लिएर आउनुहोस्, यो दिन आउनुहोस्, हामी गरिदिन्छौँ भन्छौँ। अब नसक्ने छ भने सक्दैन भन्छौँ। तर हामीले जस्तो गर्छौँ अरूले पनि त्यस्तै गर्नुपर्छ। आफूले सकेको मात्रै काम गर्नु, नसकेको नगर्नु। त्यही भएर घोडाले बोक्ने भारी गधालाई बोकाउनुहुन्न, हात्तीले बोक्ने घोडालाई बोकाउनुहुन्न, घोडाले बोक्ने भारी हात्तीलाई पनि बोकाउनुहुन्न कि। आफ्नो भारी जति छ आफ्नो क्षमताभन्दा कम भयो भने त्यसलाई मजा आउँदैन, क्षमताभन्दा बढी भयो भने पनि त्यसले गर्न सक्दैन। त्यही भएर आफ्नो क्षमता जति छ, आफूले जति सकिन्छ त्यति मात्रै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अहिले बेदिका केसीले उठाएको विषयले तपाईँहरूलाई कुनै असर पारेछ कि छैन?
हामीलाई त केही असर पारेको छैन,
किन कोही त छटपटाउन थालिसकेका छन् त, आत्महत्या समेत गर्ने प्रयास गरेका छन् कसैले।
त्यो त हामीलाई चाहिँ कुनै पनि असर परेको छैन। त्यो मान्छेको त्यही त कुण्ड कुण्ड पानी मुण्ड मुण्ड दिमाग भन्छ नि, आफ्नो दिमाग कस्तो छ होइन, कुन किसिमको व्यक्ति हो भन्ने त्यसमा निर्भर पर्छ। हामीले चाहिँ कसैलाई नराम्रो गरेका छैनौँ, हामीले जानेको सकेको उपरवालाले दिएको प्रस्तुत गर्छौँ, हामीले फुक्का गर्छौँ, सन्चो भयो हुन्छ, हुने छ भने भन्छ हुन्छ, हुँदैन भने हुँदैन भनिदिन्छौँ। हामीले त्यो बोलाएर ल आउनुहोस् ए हामी गर्दैछौँ भन्ने टार्ने, अनि त्यसपछि दुःख दिने, ए कहाँ कहाँबाट जोरपाटीदेखि कहाँदेखि आएका हुन्छन् मान्छे, भक्तपुरदेखि काभ्रेदेखि आउँछन्। अस्ति एउटा प्युठानबाट आउनुभएको थियो, फोन गर्नुभयो यस्तो यस्तो छ भन्यो। त्यसरी हामीले चाहिँ मेसेन्जरमा उसमा हेरेको भरमा चाहिँ पुग्दैनौँ। ठिक छ तपाईँ आउनुहोस् हेरौँ, भयो भने चाहिँ गरिदिन्छौँ भन्यौँ, आउनुभयो। अनि 2-3 दिन बस्नुभयो यतै, अनि त्यसपछि सन्चो भएर जानुभयो।
यो फोटोमा फुक्ने प्रविधि छ नि, फोटोमा फुकेर उपचार हुन्छ?
हजुर, त्यो मलाई विश्वास लाग्दैन,
फोटोमा फुकेर हुँदैन।
हुँदैन,
अनि धामी झाँक्री माताहरूले भिजा लगाइदिन्छ नि पासपोर्टलाई छोएर, त्यो हुन्छ?
असम्भव, असम्भव छ।
त्यो पनि तपाईँ मान्न तयार हुनुहुन्न?
म मान्न तयार छैन। जे म सक्छु त्यो मलाई विश्वास लाग्छ, जे म सक्दिनँ अरूले पनि सक्दैनन् जस्तो लाग्छ कि।
त्यसो भए माता झाँक्री अर्थात् तपाईँले जुन सेवा गर्नुभएको छ नि, तपाईँहरूको सेवालाई ढोँगी भन्छ नि, त्यो स्वीकार्न तयार हुनुहुन्छ?
मैले अघि भनिसकेँ, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड दिमाग। कसैले चाहिँ ढोँगी भन्नुहुन्छ, कसैले प्राण त्यागेर कहाँदेखि, मैले भन्नु त प्युठानदेखि सुदूरपश्चिमदेखि आउनुहुन्छ, विश्वास नभए त आउनुहुन्न, र उहाँलाई सन्चो पनि भएको छ, गुरु भन्नुहुन्छ।
आउनुहुन्न। कसैले गुरु भन्नुहुन्छ?
यो गुरुको अर्थ नबुझेर यस्तो भएको के हजुर। गु भनेको संस्कृतमा अँध्यारो हो। अहिले हामी बत्ती निभायौँ भने त्यो गु हो, कुरो बुझ्नुभयो।
ए
बत्ती बाल्छौँ नि त्यो रु हो। गु भनेको अँध्यारो, रु भनेको उज्यालो। अँध्यारोबाट उज्यालोतिर लैजानको लागि जसले लैदिन्छ त्यसलाई गुरु भनिन्छ। अब हामीले तपाईँ यस्तो यस्तो पीडामा हुनुहुन्छ, यो यो दुःख परेको छ, यो गर्नुहोस् भनेर हामीले भन्छौँ र उहाँलाई सन्चो भयो भने हामी गुरु हो, होइन भने हामी चाहिँ गु मात्रै हो, रु होइन।
यदि मान्छेलाई अँध्यारोबाट उज्यालोमा लैजानु सकेन भने पछाडिको रु हटाइदिनु।
बुझ्नुभयो नि? त्यो चाहिँ गु हो, रु हटाइदिने।
तपाईँ चाहिँ के हो?
अब त्यो सन्चो भएकाहरूको लागि गुरु, नभएकाहरूको लागि गु।
त्यो स्वीकार्न तयार हुनुहुन्छ?
म त स्वीकार्न तयार छु।
होइन, तपाईँ यति सहज स्वीकार्नुहुन्छ, तर अहिले हेर्नुहोस् त हामीमाथि त अपमान भयो भनेर छटपटाउन थालेका छन्, उहाँहरू किन स्वीकार्न तयार हुनुहुन्न?
हजुर, छटपटाउनु व्यर्थ छ के। यो कुरा कानुनले गर्ने कुरा हो। कानुनले बोलाएर त्यो नानीलाई होइन सिआइबीमा बोलायो, के अरे उसमा साइबरमा बोलाएर उहाँलाई कागज गराएर यस्तो यस्तो हो, यसरी कोही कसैलाई मरणासन्न हुने गरी, मर्नै बाध्य हुने गरी कोही कसैलाई पनि भन्नु हुँदैन, त्यस्तो नभन्नुहोस् नगर्नुहोस् भनेर उहाँलाई कागज गरेर पठाइसकेको छ।
साइबरमा।
अब यसको विषयमा फेरि हामीले उठाइरहनु, यसलाई उठान गरिरहनु पर्ने आवश्यकता छैन। र अर्काले भन्यो भन्दैमा कुकुरले, हामी हिँडिरहेको हुन्छौँ बाटोमा, कुकुर भुक्छ, कुकुर भुक्यो भने हामी भुक्ने होइन क्या, त्यसरी त कराउनु भएन नि त। कोही कसैले बाटोमा, हामी जङ्गल गएको बेलामा एउटा कोइली हुन्छ, को हो को हो मात्रै भन्छ, ए म हो, म फलानो, म झाँक्री फलानो हो भन्यो भने पनि त्यसले फेरि को हो भन्छ। अब हजुरलाई त्यहाँ जानुभयो म हो भन्दा पनि त्यसले को हो को हो भन्छ, त्यसले को हो को हो भन्यो भन्दैमा अब त्यसै त रुखैमा चढेर सकि नसकी त्यसैलाई कुट्न जानु, त्यसलाई ढुङ्गाले हान्नु भन्दा कसैले को हो के हो भन्छ भने चुप लगाएर आफ्नो बाटो हिँड्ने, म यस्तो हो भन्ने त्यही राम्रो हो।
यति महान सोच भएको गुरुले के के चाहिँ उपचार गर्नुहुन्छ? हजुरकोबाट पाउने सुविधा के के हो?
हामीले सक्ने जति सबै गर्छौँ, यही भन्ने कुरा हुन्न। मैले भनिहालेँ, छ्याप्पै औँलो काट्यो, हातै काट्यो, म कहाँ आउनुहोस् होइन, के अरे दिपक मनाङ्गेको जस्तो हात काटेर भुइँमा झऱ्यो भने लिएर आउनुहोस् म जोडिदिन्छु, त्यस्तो चाहिँ हामी भन्दैनौँ। होइन भने हामीले सक्ने जति चाहिँ गर्छौँ। जस्तो कसैको बच्चा भएन लामो समयसम्म, त्यो के कारणले नभएको हो होइन, त्यो हामीले उपचार गरिदिन्छौँ। अब कसैको श्रीमान श्रीमतीमा बेमेल छ, त्यसको मेल गराइदिन्छौँ होइन। सकेसम्म हामीले काम गर्दाखेरि पोजिटिभ, समाजलाई पोजिटिभ हुने खालको काम सबै गर्छौँ।
उपचारको क्रममा अहिले पछिल्लो समयमा चाहिँ कस्ता कस्ता व्यक्ति आइरहेका छन्?
यहाँ काम्ने छोप्ने, त्यसपछि गएर श्रीमान श्रीमती बिचकोमा माया मोहको कमी हुने होइन, अनि त्यो उनै नहुने के, म को हुँ के हुँ भन्ने कुरै थाहा नहुने, आफैले आफैलाई चिन्न नसक्ने त्यस्ता खालका एकोहोरो टाइपका होइन, नबोल्ने, बोल्दै नबोल्ने, त्यस्ता विभिन्न किसिमका बिरामीहरू आउनुहुन्छ।
एकोहोरोपन। अब निसन्तानको उपचार चाहिँ अहिले पछिल्लो समयमा कता कति जस्तो हस्पिटलले पनि सक्दैन, तर तान्त्रिक क्षेत्रमा चाहिँ कहाँ सक्छ त भनेर भन्ने खालको चाहिँ एक किसिमको त्यो आम दर्शकहरूमा त्यो खालको म्यासेज पनि गइरहेको छ कि हस्पिटलले सकेन भने झाँक्रीले गर्छ, यो सब वाहियात हो भन्ने खालको पनि गइरहेको छ। यसलाई कसरी पुष्टि गर्नुहुन्छ?
हो, मैले अघि नै भनिसकेँ, सबै कुरा एलोपेथिकले पनि गर्दैन र होमियोपेथिकले पनि गर्दैन, धामी झाँक्रीले गर्नुपर्ने पनि आवश्यकता छ। जुन हामीले गर्छौँ नि, हामीले पनि उपचारै गर्ने हो, औषधि दिन्छौँ, केमा उहाँको कमी भएको छ, त्यो के चिजबाट उहाँहरूको सन्तान भएको छैन, हामीले औषधि दिन्छौँ, खुवाउँछौँ औषधि उहाँहरूलाई, त्यसले भयो भने भयो, हामीले औषधि खान दिन्छौँ,
यसको मतलब आयुर्वेदिक औषधि गराउनुहुन्छ भनेपछि तपाईँको भनाइअनुसार चाहिँ हस्पिटलमा चेकअप चाहिँ हुनु पर्यो, श्रीमानमा कमजोरी हो या त श्रीमतीमा त्यो पनि छुट्टिएको हुनु पर्यो, नछुटे पनि तपाईँहरूले हेर्नुहुन्छ, तपाईँ आफैले
हुनु पर्यो, नछुटिए पनि भयो, हामीले गर्छौँ। हामीले दुवैलाई, हामी श्रीमान श्रीमती दुवैलाई बोलाउँछौँ, राख्छौँ,
आसनमा के चामल हेर्नुहुन्छ कि के चामलबाट ढ्याङ्ग्रोबाट?
होइन उहाँहरूलाई हेर्छौँ, नारी हेर्छौँ होइन, अनि उहाँहरूको बारेमा सबै कुराहरू बुझ्छौँ, अनि त्यसपछि हामीले औषधि दिन्छौँ, दुवैजनालाई औषधि दिन्छौँ। प्रायलाई भएको
प्रायलाई भएको छ।
छ, सबैलाई 100% चाहिँ भन्दिनँ म।
अब अहिले पछिल्लो समयमा तपाईँहरूको क्षेत्र त यो धराशय चाहिँ धराशय नै छ होइन, के लाग्छ अहिले? अब यो होइन, यो अब आसन बन्द गर्नुपर्छ होला, यो काम गर्नुहुन्न होला, अब नगरौँ भन्ने लाग्दैन?
होइन, हामीलाई त गरौँ, झन् अझै हामी उत्साहित छौँ, हामी त झन् गर्ने पक्षमा छौँ। हामीले कोही कसैलाई हाम्रोमा आउनुहोस् उपचार गर्नुहोस् कसैलाई भन्दैनौँ। मैले अस्ति एउटा च्यानल आउनु भएको थियो, म भित्र आसनमा हुँदाहुँदै मैले उहाँलाई किन आउनुभयो भनेर कराएँ। आज तपाईँहरू धेरैजना आउनुभएछ, अब तपाईँहरूलाई मैले गाली गर्न सकिनँ होइन, त्यसको लागि अब के भन्ने, मैले स्वागतै गरेँ। तर
यसको मतलब तपाईँलाई सोसल मिडियामा देखाउनुको लागि रहर होइन, फेरि
देखिनु आवश्यकै छैन हामीलाई, देखिनु र देखाउनु पर्ने आवश्यकता छैन।
देखिनु पर्दैन,
हाम्रोमा धेरै बिरामीहरू आउनुहुन्छ, हामीले त यो त कोही आउँदै नआए पनि हामीले यो धर्म, हामीले धर्म गर्नै पर्छ।
तपाईँहरूको आफ्नो कर्म विधि
हामी बिहान उठ्ने, आफ्नो नित्य कर्म गर्ने, यहाँ बत्ती बाल्ने, त्यसपछि पूजा गर्ने, हाम्रो आफ्नो गुरुलाई, कुललाई, पितृलाई सम्झेर के अरे सेवा गर्नुपर्ने काम हामी सधैँ गर्नै पर्छ। उहाँहरू आए पनि केही छैन, नआए पनि केही छैन। आउनुभयो उहाँहरूलाई हामीले सेवा दिन्छौँ, आउनु भएन हामीले आफ्नो कर्म गर्छौँ, त्यसपछि आफ्नो व्यवसाय जे छ त्यो गर्छौँ, आफ्नो काममा व्यस्त हुन्छौँ।
आफ्नो कर्ममा व्यस्त। अब अन्तिममा जो भक्तहरूले, तपाईँका शुभचिन्तकहरूले, अझ भन्नुपर्दाखेरि तपाईँलाई देखिराख्ने जसले हेर्नु भएको छ उहाँहरूलाई चाहिँ अन्तिममा केही भन्न पाए हुन्थ्यो, मैले यो जानकारी गराउन पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ?
हजुर, म त उहाँहरूलाई के भन्छु भने यो अदृश्य शक्ति हो होइन, अदृश्य शक्ति हो। जस्तो टेलिफोनमा मोबाइलमा फोन आउँछ, टेलिफोनमा त तार हुन्छ, तारबाट आयो हामी कुरा गर्छौँ। मोबाइलमा त फोन आउँछ, देख्दैनौँ नि, तार यसरी घुमाउँदा पनि यसो गर्दा पनि कोही छैन, केही देखिँदैन। जसरी फोन आउँछ त्यस्तै त्यो त रे एउटा किरण, एउटा विकिरणबाट त्यहाँ आएको हुन्छ, त्यहाँ हामीले बोल्छौँ, हामी बोलेको उता सुनिन्छ, उता बोलेको हामीले सुन्छौँ नि। त्यस्तै यो धामी झाँक्री फुकफाक भनेको पनि अदृश्य शक्ति हो होइन। तपाईँले विश्वास गर्नुभयो भने सन्चो हुन्छ, विश्वास गर्नु भएन भने सन्चो हुँदैन। अब तपाईँलाई गाह्रो भयो, अप्ठ्यारो भयो, कहीँबाट पनि तपाईँले उपचार पाउनु भएन, बिसेक भएन भने हाम्रोमा आउनुहोस्, हामी चाहिँ तपाईँहरूलाई सेवा गर्न हामी तयार छौँ। विश्वास छैन नआउनुहोस्, आउनै पर्छ। हजुर आउनु भएन भने हाम्रो रोजीरोटी चल्दैन भन्ने पक्षमा छैनौँ हामी। हामी आफ्नो कर्म गर्छौँ, पूजापाठ हाम्रो नित्य भइरहेको हुन्छ।
पक्कै पनि यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।
सकाउने भनेको कुरा के हो?
अँ।
र त्यो जीवन सकाउनको निम्ति राज्यले बाध्य बनाउँछ भने के गर्ने त्यहाँ?
हो।
अनि अहिले नयाँ भनेको सरकार चाहिँ नयाँ जोगीले धेरै खरानी झर्छ भने जस्तो पुरै तपाईँको चाहिँ स्टन्ट गरेर होइन, तपाईँको चाहिँ किर्तिपुर लानुपर्ने बिरामीलाई गणेश नेपाली जो आत्मदाह गर्नु प्रयास गर्नुभयो, के भन्ने अब आत्मदाह नै गर्नुभयो, आत्मदाहकै कारण मृत्यु भइसक्यो।
हो। हो हो हो
त्यो भएर कुरा के हो भने उहाँलाई उपचारको निम्ति किर्तिपुर लानुपर्ने मान्छेलाई वीर हस्पिटल किन लग्यो?
हो
वीर हस्पिटल लगेर 4 घन्टासम्म उपचार किन गरिएन होइन?
गरिएन।
भनेपछि कसको लापरवाही हो? जलेको मान्छेलाई अपराधी समाते जसरी किन ल्याइयो? जो मान्छे जलेको थियो त्यो मान्छेलाई अपराधी समाते जस्तो गरेर ल्याइयो नि, त्यो कुरा नै सबैभन्दा गलत कुरा छ। त्यस कारणले गर्दाखेरि सरकार यो विषयमा, यी विषयहरूमा सरकार चुकेको छ।
हजुर।
सरकारले जो 20,000 जरिवाना भनेको छ, 50,000 जरिवाना भनेको छ, 10,000मा 15,000मा बाइक आउँछ अनि 20,000 जरिवाना कसले तिर्छ?
हो हो
कसले? सरकारले ढुकुटी राख्नु दिएको छ हामीलाई? सरकारले पैसा राख्नु दिएको छ के? बालेन सरकारले खुद्रीकै बचत योजना गरिदिएको छ, सरकारले आफै हालिदिएर चोरेर लिएर आएको सम्पत्ति छ मान्छेको, ट्याक्स तिर्ने भन्ने, ट्याक्स तिर्न लायक रोड छ?
हो
आज काठमाडौँका सडक पुरै हिलामे भएका छैनन्।
हो
काठमाडौँको सडकमा पुरै विष्णुमती नदी बगेको छ होइन?
हो
कसले सफा गरेको छ सडक? सफा गरेको छ सरकारले होइन?
छैन।
सरकारको आफ्नो दायित्व पुरा नगर्ने, त्यसपछि महँगो महँगो जरिवाना भनेर मान्छेलाई तर्साएर मार्ने, त्यस कारणले सरकारमाथि मुद्दा चल्छ।
यो गणेश नेपालीलाई मर्न बाध्य कसले बनायो? अब ट्राफिकको प्रहरीसँग पनि, सरी महानगरका प्रहरीसँग पनि विवाद भएको पनि भिडियो आएको छ।
हो,
यो बाध्य चाहिँ कसरी भएर उनी 1000 चिटकै कारणले चाहिँ उनी मर्न बाध्य भएका हुन् कि या अन्य यसभित्र कुनै रहस्य छ यस?
बुङ्गुर पाल्ने मान्छेलाई माछा पाल्न लगायो भने के गर्छ? माछा मारिदिँदैन?
हो
ट्राफिक प्रहरीको काम नगर प्रहरीले गर्छ?
हो गर्दैन।
त्यो काम गर्न लगायो कसले? नगर प्रहरीलाई सिङ्गम जस्तो बनायो कसले? जब महानगरपालिकामा बालेन शाह आएपछि होइन, ट्राफिक प्रहरीले गर्ने व्हिल लक बोकेर हिँड्ने चाहिँ काम कसले सिकायो भन्दा बालेन सरकार जब महानगरपालिकाको कर्मचारी थिए, के अरे मेयर थिए, महानगरपालिकामा उनी निर्वाचित भएपछि के गर्यो?
हो हो
नगर प्रहरीलाई पुरै सिङ्गम जस्तो बनाइयो, पुरै कार्यकारी बनाइयो।
हो बनाइयो। हो
ट्राफिक प्रहरी र प्रहरीले समेत नटेर्ने कसले बनायो भन्दा बालेन शाहले बनायो।
हो
त्यस कारणले जिम्मा कसको हुन्छ? ट्राफिक प्रहरीले काम गर्ने काम नगर प्रहरीलाई गर्ने जिम्मा कसले दियो भन्दा बालेन शाहले दिए।
दिए
बालेन शाह आएपछि नगर प्रहरी पुरै अराजक हुँदै गयो, जसलाई पनि थुत्ने, जसलाई पनि कारवाही गर्ने ठाउँमा नगर प्रहरी थियो
भयो। होइन, नगर प्रहरीहरूलाई अराजक बनाउने काम चाहिँ बालन शाहले नै गरेका थिए।
200% गरेका थिए। नगर प्रहरी भनेको पहिला नगर प्रहरीको केही पनि भ्यालु थिएन, भन्दैमा नगर प्रहरीलाई अपमान गर्न खोजेको होइन, ऊ आफ्नो दायित्वभन्दा बाहिर जाँदैन थियो।
हो हो
तर आज व्हिल लक बोकेर हिँड्ने कुन संविधानले दियो? ट्राफिक प्रहरीको काम नगर प्रहरीले गर्नलाई कुन संविधानले दियो?
हो
त्यो संवैधानिक व्याख्या हुनुपर्छ कि पर्दैन?
हो
अदालतमा मुद्दा चल्नुपर्छ कि पर्दैन? त्यस कारण यो चाहिँ खोज्दै जाने हो भने यो सरकार जेल जाने स्थितिमा छैन।
हो सरकार जेल जाने होइन, सरकारलाई जेल हाल्ने ताकत कोसँग छ?
सरकारलाई मुद्दा चल्ने, सरकारका केही मान्छे जेल जान्छन्, हेर्नुहोस्, केही मान्छे के अहिलेका जान सक्छन्।
को को जान्छ? 1 2 3 भनेर भागीदारी को को बन्न सक्छ? भागीदार को को बन्छ?
भोलि
गणेश नेपालीको घटनामा भागीदार को को हुन, जवाबदेही जिम्मेवारी को हुनुपर्छ?
भागीदार त प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीज्यूले जसरी नगर प्रहरीलाई उचाल्नुभयो त्यसको आधारमा नगर प्रहरी पुरै नमचिने पिङको 100 झड्का जसरी मच्चियो, नगर प्रहरी धेरै मच्चिएको परिणाम हो यो। भोलि जनताले यो चाहिँ महँगो ट्राफिक रुल्सको कारणले भोलि जनता र प्रहरी बिच चाहिँ झडप भयो भने के हुन्छ?
हो हो हो
ठाउँ ठाउँमा हानाहान पऱ्यो भने के हुन्छ? त्यसको जिम्मा सरकारले लिन सक्छ? हामी प्रश्न गर्न चाहन्छौँ होइन, जनतालाई ह्यारेस गर्ने होइन, जनतालाई थर्काउने होइन, धम्काउने होइन, जनतालाई त बुझाउने हो नि त। जनता राज्य भनेको के हो? जनताको अभिभावक होइन। अभिभावकले के गर्छ? अभिभावकले थर्काउँछ, माने मान नमाने ठिक पार्छु भन्छ होइन।
हो
अभिभावकले नागरिकको हत्या गर्छ।
हो
त्यस कारणले यो राज्य, यो सरकार
यो राज्यले अभिभावक त देखाएन होइन,
छैन, यो सरकार
अभिभावकको भूमिका निर्वाह गर्दैन।
गरिबको आँसुमाथि, दुःखमाथि, पीडामाथि मजाक गरिरहेको छ। एक दिन यो सरकारलाई निकै महँगो पर्छ।
आज जुन गणेश नेपालीको शवलाई बुझ्नको लागि, परिवारलाई बुझ्नको लागि चर्को दबाब दियो र त्यही दबाब खेप्न नसकेर गणेश नेपालीका बुबाले समेत आत्महत्या गर्न प्रयास गरे, आफ्नो घाँटी आफै रेटेर चाहिँ हत्या गर्न प्रयास गरे आज।
हो होइन, दुःख लाग्दो कुरा के छ भन्दा तपाईँको नेपाली जनताले साह्रै मन पराएर ल्याएको सरकार छ नि, त्यो सरकार हेरेर
हो होइन, गणेश नेपालीको बुवाले समेत आत्महत्या गर्ने प्रयास किन गरे?
मान्छे तडपी तडपी मर्न पर्यो क्या, तडपी तडपी के आफूलाई मन परेको चिज हुन्छ नि, त्यो आफूलाई मन परेको चिज बेसरी महँगोमा खरिद गरेर ल्याइयो होइन, त्यो खरिद गरेर ल्याएको चिज केही पनि काम नलागेपछि के हुन्छ?
हो
खरिद गरेर ल्याएको चिज महँगो, आफ्नो सबै कुरा आफूले समर्पण गरेको चिजले केही पनि काम नलागेपछि के हुन्छ भने जस्तै आज एकदम नेपाली जनताले असाध्यै मन पराएर ल्याएको सरकार केहीको पनि काम नलाग्ने भयो। स्वास्थ्य बिमा खारेज गर्दैछ, स्वास्थ्य बिमा खारेज गर्ने भयो। पुराना दलले चाहिँ बनाएका स्वास्थ्य बिमा किन खारेज गर्ने? तिमीले सक्दैन भने तिमी छोडिदेऊ नि त। 3500ले 1 लाखको उपचार गर्न सकेन भनेर अर्थमन्त्री बोल्दै हुनुहुन्छ नि। त्यही कुरा चाहिँ पुरानाले गर्न सक्ने, अहिले तपाईँहरू गर्न नसक्ने, तपाईँहरूले किन चलाउनु त? तपाईँहरू के चाहिँ जान्ने त होइन? भोलि नेपाली जनताले तपाईँहरू जानेको कुरा चाहिँ के हो भने के चाहिँ जवाफ दिनुहुन्छ तपाईँहरू? त्यस कारणले गर्दा
अब के त दीपक सर, गणेश नेपालीले अब के न्याय पाउनेछन् कि पाउँदैन? ल हुन त आफूले अब मृत्यु नै भइसके होइन।
गाह्रो छ, गाह्रो छ। यही सरकारले, मैले सरकारको आलोचना गर्न खोजेको होइन,
अब गणेश नेपालीको परिवारलाई सान्त्वना कस्तो तरिकाले देला, कसरी चाहिँ थमथमाएर घर पठाउला?
सुन न, यही सरकारबाट चाहिँ हुँदैन,
अब उनी गणेश नेपालीको परिवारले गणेशको शव नै बुझ्न मानिरहेका छैनन्।
छैनन्
सहमति बिनै उनको शव चाहिँ पोस्टमार्टमको लागि टिचिङ लगिएको छ। टिचिङमा पनि झन्डै 2 दिनभन्दा बढी हुन थालिसक्यो, पोस्टमार्टम भएको छैन।
होइन।
यो केस अब कसरी सुल्झिन्छ?
सरकारले पहिलो कुरा नागरिकको रक्षा गर्न सकेको छैन, दोस्रो कुरा तडपिएर मरेका नागरिकको, आत्मदाह गरेर मरेका नागरिकलाई सरकारले जबरजस्ती गर्दैछ भनेपछि सरकारको हैसियत के भन्ने कुरा देखिएन।
हो हो हो
यो सरकारको हैसियत गणेश नेपालीको चाहिँ परिवारले देखाइदिएन, गणेश नेपालीको केसमा देखिएन।
हो हो
त्यस्तै आज विभिन्न कुराले गर्दा देशमा मूल्यवृद्धि बढेको छ, देशमा विविध चाहिँ नकारात्मक क्रियाकलापहरू बढ्दो छ होइन। त्यो सबै कुरामा को दोषी छ भन्दा सरकार दोषी छ नि त।
हो हो हो
सरकारका केही मान्छेहरू दोषी छ, प्रवृत्ति के सरकारको?
हो
सबै ठाउँमा चाहिँ सरकारले मुक्का चलाइरहेको छ। हो, हामीलाई थाहा छ मान्छेको जिउमा घाउ छ, तर जिउमा भएको 5वटा घाउको एकैचोटि अपरेसन गर्यो भने मान्छे मर्दै मर्दैन।
चलाइरहेको छ।
आज त्यस्तै सरकारले नेपालमा भएको सबै क्षेत्रलाई चलाउँदैछ, त्यो पनि नबुझिकन क्या, एउटा क्षेत्रको कुरा क्लियर नगरिकन अर्को ठाउँमा सरकारले चलाइरहेको छ।
हो हो
त्यो कारणले गर्दाखेरि यदि तपाईँको भोलि नेपालमा ठुलो दुर्घटना घट्यो भने त्यसको जिम्मा कसले लिन्छ?
हो हो लिँदैन, लिँदैन,
त्यो सरकारले लिन्छ, लिन्छ, लिन सक्छ, त्यो हैसियत छ सरकारसँग। त्यही भएर हाम्रो कुरा के छ भने नागरिकको जीवन रक्षा गर्नु।
छैन। होइन, यो गणेश नेपालीको प्रकरणको यो घटनामा यसरी चाहिँ जुन एउटा चर्को विरोध पनि भयो, सडक आन्दोलन, सडक सङ्घर्षका आन्दोलनका घोषणाहरू भएका छन्, निकै चर्को रूपमा दबाब दिइरहेका छन् जनताहरू, निकै सामाजिक चर्को रूपमा विरोध पनि भइरहेको छ। तर यतिखेर रवि बालेन कुन दुलामा छिरेका छन् भन्ने कुरा छ नि त। हिजोका दिनको जुन एमाले काङ्ग्रेस माओवादीको सरकारले गल्ती गर्यो भने औँला उठाइहाल्ने र आफ्नो अभिव्यक्ति दिइहाल्ने, सामाजिक सञ्जालमा लेखिहाल्ने व्यक्ति आज कहाँ चाहिँ पस्यो भन्ने कुरा छ कि रवि बालेन खै भन्दैछन्।
मैले भने होइन, मैले भने कि होइन, केही समय अगाडि मैले भने होइन, बालेन कहाँ छन् भन्दा राजनीतिक हिसाबले कोमामा छन् भनेको थिएँ नि मैले। आज उहाँहरू कोमामा हुनुहुन्छ के, उहाँहरू त बोल्न सक्नुहुन्न नि त,
होइन, गणेश नेपाली चाहिँ, गणेश नेपालीको मृत्यु बालेन चाहिँ कोमामा?
कोमामा हुनुहुन्छ। बालेन रवि दुवैजना कोमामा, पहिला बालेन मात्रै कोमामा थिए सुरुमा, अहिले रवि पनि कोमामा। राजनीतिक हिसाबले उहाँहरू कुनै पनि कुरा फेस गर्न सकिरहनु भएको छैन। आज नयाँ नाटक हुँदै गरेको मैले सुनेको छु, यसलाई मैले नाटक भन्ने, तपाईँ अन्यथा नसोच्नु होला।
हो हो
तर कुरा के हो भने अहिले प्रधानमन्त्री डेलिभरी युनिट भनेर चाहिँ बनाउन खोजिँदैछ, भर्खरको न्युज मैले देखेँ, प्रधानमन्त्रीको काम कारवाहीको लागि फ्याट्टै फिल्डमा पुगिहाल्ने एउटा टिम बनाउँदै हुनुहुन्छ अरे उहाँहरू।
हो।
एक दुईजना मुस्तान्डे भुस्तिक्रियाहरूलाई प्रधानमन्त्रीको मान्छे भन्दै सडकमा खटाएर के जनता कुट्न पठाउनु भएको? सुकुम्बासी होल्डिङ सेन्टरमा गएर दादागिरी गर्ने त्यो भुस्तिक्रियाहरू को हुन्? त्यसलाई लछारेर जनताले कालो मसौदा ल्यायो भने के हुन्छ?
होइन, सुकुम्बासी बस्तीमा गएका प्रधानमन्त्री र मन्त्रीहरूको नेतृत्व उनीहरूको गएका ती व्यक्तिहरूलाई चाहिँ तपाईँले भुस्टिक्रिया भन्दैन?
तिनलाई भुस्तिक्रिया हुन् ती चम्चा हुन्, त्यो बिचौलिया हुन्।
हो
राज्यले खडा गरेर के भने तपाईँ बालेन सरकार, तपाईँ चाहिँ बिचौलियाको अन्त्य गर्ने भने होइन, बिचौलियाको अन्त्य गर्ने तपाईँले अहिले चाहिँ होल्डिङ सेन्टरहरूमा किन बिचौलिया खटाएको?
हो हो हो।
गणेश नेपालीको परिवारलाई चाहिँ धम्काउनलाई किन बिचौलिया खटाएको होइन? त्यस कारणले नागरिकको जीवनको रक्षा गर्नु सरकारको दायित्व हो।
तर
नागरिकलाई तडपाउनुहुन्छ भने तपाईँ राजीनामा दिनुहोस्, तपाईँ चाहिँ तपाईँको भोलि बरु रवि लामिछाने प्रधानमन्त्री बने ठिक छ होइन, तर यो तरिकाले जनतालाई जबरजस्ती पेल्ने, जनतामाथि अन्याय गर्ने, अत्याचार गर्ने, जनतालाई एउटा रबाब र दबाबमा राख्ने काम कसैले गर्छ भने खबरदार। हिजो त्यसो गरेकै कारण ओलीको सरकार ढलेको
दीपक सर ठ्याक्कै भन्नुहोस्, अब सुकुम्बासीहरूलाई खोलामा चाहिँ खोलाले डुबाउँछ, खोला आउँछ भनेर चाहिँ होल्डिङ सेन्टर लगियो, तर होल्डिङ सेन्टरमै डुबानमा पर्यो के?
हो।
खास के हो कुरो?
खोलामा किस्ताबन्दीमा डुबान पर्थे, आज होल्डिङ सेन्टरमा होलसेलमै डुब्छन्। किस्ता खोला सोचेको हो कि सरकारले? प्रश्न त उठ्यो।
होइन, यहाँ पनि एमाले काङ्ग्रेस माओवादीको षड्यन्त्र भएर होल्डिङ सेन्टर डुब्नमा पनि
होल्डिङ सेल्टर डुब्नलाई एमाले काङ्ग्रेस माओवादीले आकाशमा गएर पाइप जोडेर पानी हालिदियो, इन्द्रदेवलाई घुस खुवायो।
होइन, इन्द्र देवतालाई चाहिँ पुकारे रे।
हो, इन्द्र देवतालाई चाहिँ घुस खुवाएर अनि त्यही होल्डिङ सेन्टर वरिपरि पानी परेर डुब्यो रे।
अहिलेका घन्टेहरूका अहिलेका नयाँ भन्नेहरूको कुतर्क यही हो।
हो
इन्द्र देवतालाई पुरानो दलले घुस खुवाए, त्यस कारणले गर्दा पानी पर्यो, आफै पारे कि तिन दलले पानी पारे, त्यो पानी चाहिँ के गरे फेरि भन्दा अन्त नपारेर होल्डिङ सेल्टरमा मात्र लगेर हाल्दे पानी, होल्डिङ सेन्टरमा मात्र लगेर पानी हाल्दे।
हो हो
त्यस कारणले गर्दा मेरो कुरा स्पष्ट के छ भने यदि यो देशमा नागरिकलाई बचाउन सकिन्न भने नागरिकलाई बचाउन नसक्ने सरकार हुन्छ, नागरिकलाई असहज हुने काम गर्ने सरकार हुन्छ।
हो हो हो
आज यत्रो महँगो मूल्यवृद्धि बढेको छ, आज बिजुलीमा स्वास्थ्यमा ट्याक्स लगाइएको छ, 50 युनिटभन्दा माथि बिजुली भनेर आज एउटा कोठामा बस्ने मान्छेले एकैचोटि 50 युनिट बाल्दैन, तर 10वटा कोठामा बस्ने मान्छेको त 50 युनिट बल्छ नि।
हो बढेको छ। हो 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 बल्छ,
घरपेटीले के गर्छ, घर बाल कर त कोठामा बस्नेलाई तिराउँछ होइन।
तिराउँछ।
अब बिजुली कर कसलाई तिराउँछ भन्दा त कोठामा बस्नेले तिर्छ नि।
हो
भन्दा सरकार चाहिँ चौतर्फी जनताप्रति अन्याय गरेको कारणले सरकारले चाहिँ हुन्छ नि मार्ग प्रशस्त गर्दा हुन्छ, नयाँ सरकार बनाउँदा हुन्छ, यो सरकारले जनताको समस्या समाधान गर्छ भन्नेमा चाहिँ विश्वास गर्न सकिँदैन।
हो हो। अब के त पर्दा अगाडि चाहिँ बालन देखिँदैन, पर्दा पछाडि चाहिँ के गर्दैछन् भन्ने कुरा हो के?
पटक पटक हामी भनिरहेका छौँ यो सरकार, यो प्रधानमन्त्री रहस्यमय देखिरहनु भएको छ। तपाईँहरूको रहस्यको पछाडि के के छन् त्यो इतिहासले खोतल्ला क्या, हामी नागरिकलाई जरुरी छैन, तर तपाईँको व्यवहार पनि रहस्यमय भएपछि हाम्रो नागरिकहरू दुखी भएका छन्।
हो। अब सुकुम्बासीहरूलाई जसरी पानीले त्यो भिजाएको छ, सब उनीहरूका लत्ता कपडादेखि लिएर खानेकुरा सबै भिजाएको छ। अब प्रधानमन्त्री मन्त्रालयबाट गएका व्यक्तिहरूले ठुलो ठुलो हेरिरहेका छन्। पत्रकारले प्रश्न सोद्धा चाहिँ पत्रकारमाथि नै धकेल पकेल हुन्छ, झन्डै कुटपिट हुन्छ। त्यहाँ गएका केही जेनजी अभियन्ताहरूलाई चाहिँ प्रहरी चौकीमा खोरमा लगेर चुट्नसम्म चुटेर साँझ लखडिदियो। यो खास अब हाम्रो नेपाली समाज कता जाँदैछ? यो बालन सरकारले के सुकुम्बासीलाई कस्तो खालको राहत दिँदैछ कि 15,000 लैजाऊ, जाऊ तिम्रो कहाँ जाने हो जाऊ भन्दैछ।
नेपाली समाज राणा शासनमा प्रवेश गर्यो, नेपाली समाज पञ्चायतमा प्रवेश, नेपाली समाज बालेन सरकार, बालेन सरकार, रासोपा सरकार राणा शासन ल्याउने ठाउँमा गयो।
बालन सरकार कि नेपाली समाज? यो ठ्याक्कै यो सरकार कुन हो? बालन सरकार हो कि नेपाल सरकारको हो कि रासोपा सरकार हो? होइन, नेपाल सरकार होइन।
नेपाल सरकार होइन, यो रासोपा सरकार, बालेन सरकार राणा शासन ल्याउने, पञ्चायत फर्काउने दिशामा अगाडि बढ्यो।
हो हो
त्यो कुरा उहाँहरूलाई नै महँगो पर्छ।
हो
उहाँहरूले त्यो कुरा अगाडि बढाएको हो भने उहाँहरूको व्यवहारले सिधासिधी देखिएको छ।
हो हो
उहाँहरूले घोषणा गरे हुन्छ क्या, हामी राणा शासन चाहन्छौँ, हामी नागरिकलाई नागरिक गन्दैनौँ भन्ने हुन्छ कि उहाँहरूले के भन्नुहुन्छ भने हामी सरकारका मन्त्री, हामी सरकारका प्रधानमन्त्री, हामी अर्कै ग्रहका मान्छे हौँ होइन, तपाईँ नागरिकहरूमाथि जे जे भए पनि हामीले चाहिँ तपाईँहरूको माग सम्बोधन गर्न सक्दैनौँ।
हो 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 हो
त्यस कारणले गर्दाखेरि हामी चाहिँ राणा शासन ल्याउँदैछौँ, हामी पञ्चायत ल्याउँदैछौँ, तपाईँहरू धेरै बोल्नुभयो होइन, तपाईँहरूको मुख चाहिँ बन्द गरिदिन्छौँ भनेर उहाँले घोषणा गर्नु पऱ्यो क्या, घोषणा गर्नु पऱ्यो नि त।
हो हो
यो लोकतान्त्रिक सरकारमा त यस्तो हुन्न नि त।
हो।
कुनै पनि कुरामाथि प्रश्न उठाउने मान्छेलाई धकेल मकल गर्ने, तपाईँ घिसारेर लिएर जाने त हुन्न लोकतान्त्रिक सरकार।
होइन, चौकीमा लगेर कुट्दो रहेछ,
त कुट्छ, पुरै चाहिँ छेदविच्छेद बनायो, रक्तामै भएका छन् होइन।
रक्चामे भएका छन् ती युवा।
यसरी कुटिन्छ, यसरी बर्बर दमन गरिन्छ भने
तर यो सरकार त यो सुशासनको ढोङ पिटेर आएको सरकार हो, सुशासन किन दिन सकेन?
हो।
सुशासन दिन नसक्नुको आधारहरू के छन्?
तपाईँलाई थाहा छैन यो सरकारले त्यत्रो धेरै सुशासन दिएको भने 50 युनिटभन्दा माथि बिजुलीमा कर लगाएर सुशासन दिएन, शिक्षामा कर लगाएर सुशासन दिएन, लासमाथि कर लगाएर सुशासन दिएन यो सरकारले।
तर
यो सरकारले सुशासनको उल्टो काम गरिरहेछ। यो सरकारले सुशासन होइन कि कुशासन भने हो क्या?
होइन, सुदन गुरुङले जसरी जुन गणेश नेपालीको मृत्युपछि संसदमा गएर जुन निकै भावुकता प्रकट गर्नुभयो र उहाँले केही अभिव्यक्ति पनि दिनुभयो, महानगरपालिकाले महानगरका प्रहरीहरूले लगाएको हुल्लक बाइकमा हामीले लगाएको होइन, तपाईँहरूले बनाएको कानुन हो, हामीले बनाएको कानुन होइन भने जसरी आफ्नो भावुकता सहितको त्यो एउटा आक्रोशपूर्ण त्यो अभिव्यक्ति दिनुभयो नि।
के उहाँलाई सुन्नु न, उहाँलाई थाहा छ, उहाँ राजनीतिमा हुनुहुन्थ्यो, बालेन शाहले नगर प्रहरीलाई गलत काम गराउँदै गर्दा उहाँले देख्नु भएको थियो। नगर प्रहरी र तपाईँको चाहिँ जनताको बिचमा झडप हुँदै गर्दा उहाँले देख्नु भएको थियो।
हो
नगर प्रहरीले जब बालेन शाह नगर प्रमुख हुँदाखेरि तपाईँको नगर प्रहरी र त्यहाँ कर्मचारीको बिचमा लडाइँ हुँदाखेरि होइन, तपाईँको चाहिँ त्यहाँ उपमेयर र चाहिँ के अरे नगर प्रहरीको बिचमा लडाइँ हुँदाखेरि सुदन गुरुङ हुनुहुन्थ्यो।
हो हो हो।
सुदन गुरुङले बुझ्नु भएको छ यो अहिले नगर
होइन, उहाँले भन्नुभयो कि स्थानीय सरकार कसको छ, प्रदेश सरकार कसको छ, हामीलाई धाक धम्की दिने।
ए सरकारको त जसको नि हुनसक्छ, त्यही बालेन शाहले बनाएको नगर प्रहरीले यस्तो काम गर्यो त त्यो दुनियाँलाई थाहा छ त। पहिला नगर प्रहरीले यस्तो काम गर्दैन थियो नि त।
हो
अनि त्यो एउटा कुरा भयो। अनि अर्को कुरा के छ भने त्यहीँ तपाईँको प्रहरी थियो, सुरक्षा निकाय थियो होइन, त्यो टिमले तपाईँको राजधानी विभाग जस्तो अति संवेदनशील ठाउँमा 24 घन्टा सुरक्षा निकायको नियमित पहुँच पुग्ने ठाउँमा किन तपाईँको चाहिँ सुरक्षा निकायले समयमा रेस्क्यु गर्न सकेन?
हो हो हो
किन प्रहरीले अपराधी जसरी समातेर लग्यो बिरामीलाई, होइन, किन समयमा उपचार गर्न सकेन?
हो।
प्रश्न त खडा भयो नि।
अब गणेश नेपालीको मृत्यु त भइसकेको छ, अब उनको आमा पनि बिरामी हुनुहुन्छ, हस्पिटलमा उपचाररत रहनु भएको छ। अब उनले नै बाइक लिएका थिए, आफ्नो घरको लाल पूर्जा राखेर किस्ताबन्दीमा लिएका थिए। अब उनको यो ऋणको भार कसले तिर्दिने, उनको आमाको उपचार कसले गरिदिने? यो त
अब बरु महानगर यो कुरामा जिम्मेवार थियो। महानगरको प्रमुखले यसको स्टेटमेन्ट जारी गर्नुभयो।
हो
महानगरको अहिलेको कार्यवाहक प्रमुखले हामी गणेश नेपालीलाई यो गर्न सक्छौँ, गणेश नेपालीमाथि दुःखद घटना भयो भन्नुभयो।
हो रोजगारको ग्यारेन्टी गर्नुभयो उहाँहरूले। हो हो
के देशको प्रधानमन्त्री बोले? देशको प्रधानमन्त्रीले मृतकप्रति श्रद्धाञ्जली भने, मृतक दुःखद घटना भयो भनेर भने।
हो हो
हिजो जेनजी आन्दोलनमा 76-76 जना मान्छे मर्दा पनि उनले श्रद्धाञ्जली भनेनन्।
भनेनन्।
ती बिरामीलाई घाइतेलाई उनी भेट्न गएनन्, तैपनि उनलाई भगवान सम्झेर यिनी त नबोल्ने भगवान हुन्, यिनले त नबोली नबोली काम गर्छन् भनेर जिताएका होइनन्।
हो हो
आज यी चाहिँ जिउँदो भगवानले बोल्नु पर्दैन, जनताको प्रतिको अहिलेको राज्यको अवस्था के हो उनले स्टेटमेन्ट दिनु पर्दैन।
हो हो हो।
अनि सरकार प्रमुखले अहिलेको राजनीतिक अवस्था के हो, अहिलेको जनताको नागरिकको अवस्था के हो,
अब क्षतिपूर्ति सहित उनलाई न्यायको अनुभूति गर्ने त्यो वातावरण बनाउनु पर्छ कि पर्दैन?
त्यो गर्नुपर्छ, त्यो राज्यले गर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ, न्याय दिनुपर्छ र गणेश नेपाली जस्ता अर्का चाहिँ नेपालीहरूले मर्न नपर्ने कुराको सुनिश्चित गर्ने राज्यको दायित्व हो, त्यो गर्नुपर्छ।
हो हो। अब जुन गणेश नेपालीको मृत्युपछि जुन राजसभाका सांसद आशिका तामाङजीले चाहिँ एक महिनाको तलब दिने भन्ने कुरा गर्नुभएको छ,
त्यो कुरा गलत छ।
किन?
उनले भावनामा बगेर सहयोग गर्छु भनेको कुरा ठिक छ, राज्यले गरेको कमजोरी उनी स्वीकार नगर्ने होइन। तपाईँको राज्यको कारणले यो घटना घट्यो भन्ने कुरा त उनी स्वीकार गर्नु पर्यो नि।
होइन, राज्यको त बचाउ गरिरहेका छन् उनीहरूले।
उनी सुकुम्बासीमा बस्तीमा गएर मरेको मान्छेको फोन नम्बर माग्छिन्, कहिले कहिले के गर्छिन्, त्यो उनको कुरा भयो होइन। तर कुरा यति हो कि राज्यले गरेको गलत कुरालाई गलत भन्न सकिँदैन नि,
होइन, तर केही सहयोग रकम सहयोग गर्छु भन्दा त त्यो सही नै होला नि।
होइन। सहयोग गर, मान्छे मारिदिने अनि रकम सहयोग गरिदिने भने के राज्य भनेको के हो?
आशिका तामाङले मान्छे मारे र
आशिकाले मारे होइन, आशिकाको सरकारले मारे होइन, आशिकाको सरकारले बाध्य बनाए होइन।
नेतृत्व उहाँहरूको छ।
संसदमा उठाउनु सक्नुभयो कुरा, किन उपचारमा त्रुटि भनेर कुरा उठाउनु भयो उहाँले, किन मारियो भनेर भन्नुभयो?
होइन, सुदन गुरुङले त दिल्लीसम्म लिन्छु भन्नुभएको थियो त।
त्यो चाहिँ फोटो खिचेर भिडियो खिचेर हुन्छ, स्ट्यान्ड गरेर हुन्छ। मान्छे यहाँ मान्छे मरिसकेको
होइन, ज्ञानेन्द्र शाहीले त भने कन्टेन्ट क्रिएटरको लागि मात्रै भनेको भन्नुभयो।
छ, 20वटा युट्युब राखेर पुरा यसो यसो गरेर डान्स गरेर हुन्छ।
ए, डान्स गरेर देख्नुभयो तपाईँले?
डान्स गरे होइन, त्यो हस्पिटलमा यस्तो गरेर यस्तो गरेर त्यो अस्ति नै संविधान फालिदिउँ कि राखिदिउँ गरेर जस्तो गरे होइन तिमीले, हस्पिटलमा गर यस्तो यस्तो गरे होइन,
सुदन गुरुङले डान्स गरेर देख्नुभयो? होइन, तपाईँले हस्पिटल जस्तो संवेदनशील ठाउँमा गएको त्यो चाहिँ डान्स गरे हो?
त्यो किन त्यसो गरे, त्यो किन भिडियो खिचा?
रमिता देखा हो?
गृहमन्त्री हस्पिटलमा गएको, गृहमन्त्रीले यसो त्यो डिस्टर्ब भएन, त्यो डिस्टर्ब भएन।
कहाँ गृहमन्त्रीले खिचा त नि, अरू पत्रकारहरूले खिच्यो होला नि।
त्यो भिडियो रेडी गरेर तपाईँको इन्डिया जान लाग्यो, मरिसकेका मान्छेलाई इन्डिया लान ला भनेर भ्रम फैलाउने, इन्डियामा पुरा चाहिँ प्लेन रेडी गरेर होइन, एयरफोर्स रेडी गरेर एम्बुलेन्स रेडी गरेर गृहमन्त्री बसेको, त्यो के हो? पुरै स्क्रिप्टेड होइन त्यो। त्यो कथा, त्यो गणेश नेपालीको आत्माले कति धिकार छ होला के, कति सराप छ होला के, उसको परिवारलाई कति पीडा भयो होला के त्यो कुराले के। उसको परिवारलाई एकपटक चाहिँ मान्छे परिवारको मान्छे मरेर परिवार छेदविच्छेद भएको छ, त्यो परिवारलाई पटक पटक मार्ने, त्यो परिवारको बाउलाई घाँटी थिच्न पर्ने, आत्महत्या गर्नुपर्ने किन बनाउने? त्यो परिवारको चित्त बुझेको भए त्यो परिवारको बाउले घाँटी थिच्न पर्ने हुन्थ्यो। राति राति गएर चाहिँ लास यताउता गर्न खोज्ने, सिडिओ पठाउने, प्रहरी पठाउने, जबरजस्ती गर्ने,
सिडिओले दबाब दिएको जस्तो पनि भिडियो पनि देखिन्छ।
यही हो चाहिँ सुशासन, यही हो तपाईँको विधिको शासन
अब के यो सरकारले हात धोएर पाहा लाउनु लाग्नुपर्ने र राजीनामा दिनुपर्ने अवस्था हो कि या सुध्रिनु पर्ने अवस्था हो?
होइन। यो सरकारले सुन्नु न, यो सरकारले पुरानो सरकारले यो गरेको भए त अर्को जेनजी आन्दोलन 2 भइसक्थ्यो, पुरानो सरकारले गरे भए।
हो हो हो
यो सरकार त भर्खर बन्या हो नि त, नयाँ नयाँ बेहोरो जस्तो हो।
हो। अझै पनि पर्खर हेरेको अवस्था हो।
नागरिकले त्यो भनिरहन्, नागरिक त्यो कुरा रुचाइरहेका छैनन्, पर्खेर हेर्ने अवस्थामा नागरिक छँदै छैन।
हो
नागरिकलाई अत्यन्तै गाह्रो भइसक्यो, धैर्यताको बाँध टुटिसक्यो।
हो।
तर सरकार के भनिरहेछन् भने अब हामी त नयाँ सरकार हो, हामी त दुई तिहाईको सरकार हो, हामीले गरेको कुरा त नागरिकले पचाउनुपर्छ भन्ने जस्तो उहाँहरूको कुरा छ क्या।
होइन, यतिखेर सडकमा चर्को छ, बालेन तेरो पाराले दुःख पायो साराले, बालेन हत्यारा सरकार भन्दैछन्। के हो कुरो?
त्यो त सरकारको कारणले मान्छे मर्न तयार भएपछि, मर्न पर्ने स्थिति भएपछि
यी आरोपहरू लाउन के यो समय हो?
हत्यारा भएन।
भर्खर 100 दिन हनिमुन पिरियड पार गरेको छ।
अनि हनिमुन पिरियडमा हनिमुन मनाइराख्ने कि जनताको दुःख समस्या पीडा हेर्ने, देशलाई समृद्ध बनाउने। अनि हिजो चाहिँ पुरानाले लोन लिएर घिउ खायो भन्ने, आज विदेशी लोन सकेको लिने, आज स्वकीय सचिव 3 जनाको ठाउँमा 9 जना राख्ने, 3 जना मन्त्रीको स्वकीय सचिव 3 जना खारेज गरेर स्वकीय सचिव चाहिँ 9 जना राख्ने, अनि गृहमन्त्रीले चाहिँ आफ्नो गाडीको सिसा हटाएको जस्तो गर्ने, अनि त्यो अर्को पूर्वाधार मन्त्रीलाई चाहिँ तपाईँको सिसा के हो भन्दाखेरि पत्रकारलाई चाहिँ मान्छे नगर्ने।
हो हो हो।
यही हो प्रेस स्वतन्त्रता, यही लोकतान्त्रिक मूल्य मान्यता, यही हो विधिको शासन, यही हो।
अब ठ्याक्कै भन्नुहोस्, अब के बालेन शाहले राजीनामा दिएर चाहिँ अरू या रवि या अन्य मन्त्री प्रधानमन्त्री
दिनुपर्ने हो, दिने नदिने उहाँको कुरा हो, मैले भनेर दिनुपर्छ भन्ने होइन, तर देशमा यो प्रकारको
होइन, नैतिकता प्रकट गर्ने व्यक्ति हो नि त, नैतिकताको आडमा आएका प्रधानमन्त्री मन्त्रीहरू हुन् नि।
यिनीहरूसँग नैतिकता छैन। यदि कसैसँग भरम छ भने यिनीहरूमाथि नैतिकता छैनन्।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ, नैतिकता किन छैन?
यी चाहिँ सत्तालाई भाँडाकुटीको खेल सम्झिरहेका छन्, यिनले चाहिँ यी अपरिपक्व छन् भन्ने कुरा धेरै कुरा गृहमन्त्रीको गतिविधिले देखाइसक्यो।
हो हो
गृहमन्त्रीले चाहिँ संसदहरूलाई चाहिँ के अरे तपाईँको म सिकाउँछु भन्दै हुनुहुन्थ्यो, म शासन चलाउन सिकाउँछु भन्दै हुनुहुन्थ्यो।
हो हो
3 तहको चाहिँ शासन छ भने त्यसले ल्याइदिया हो, गृहमन्त्रीले ल्याइदिया हो त्यो शासन।
हो
सङ्घीयता के हो तिनलाई थाहा छ? स्थानीय निकायको विषयमा तिनले सिकाउने त्यो चाहिँ संसदलाई तिनको हैसियत छ?
हो
कति दिन भयो राजनीति गरेको? पानी बाँड्दा बाँड्दै बाटो भुलेर गृहमन्त्री भयो होइन? पानी बाँड्दा बाँड्दै बाटो भुलेर गृहमन्त्री भएको कि होइन?
हो
पानी बाँड्दा बाँड्दै बाटो भुलेर गृहमन्त्री भएको केटालाई ठिक छ, हामी माननीय गृहमन्त्री भन्छौँ त, तर गृहमन्त्री बनाइदियो भने जे पनि बोल्ने, जसलाई नि सिकाउने हैसियत छ त्यस्तो?
हो।
कति समय भयो राजनीति गरेको?
होइन, त्यसो चर्को विरोध चाहिँ नगर्नु न, त्यो चाहिँ अलिक सम्मान गर्नु क्या, हाम्रो गृहमन्त्रीज्यू हुनुहुन्छ होइन, त्यो त त म छैन भन्नु न,
सरको विरोध होइन, गृहमन्त्रीलाई सम्मानै। सुन्नु न, शान्तिपूर्ण रूपमा आन्दोलनमा पानी बाँड्न, सुन्नु न, पानी बाँड्न गएको उमेरले हामी एउटै हो।
हाम्रो गृहमन्त्रीज्यू हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ।
अहिले चाहिँ के अरे गगन थापाले भने त ब्रोको सरकार छ, अनि त्यो चाहिँ गृहमन्त्री मेरो पनि ब्रो त हो नि, ब्रो हो त्यो गृहमन्त्री सुदन गुरुङ भन्ने मान्छे मेरो पनि ब्रो हो, मेरै उमेरको मान्छे हो होइन, मेरै उमेरको मान्छे तपाईँको होइन।
ए तपाईँको ब्रोको सरकार हो? हो हो, होइन, अलिक सम्मान गर्नु सिक्नु न।
म पनि चाहिँ म नि 46-47 सालको मान्छे हो, तिनी पनि 45-46को होला होइन।
हो
त्यो भएर एक वर्ष तलमाथि भएर केही समस्या पर्दैन।
ठिक छ। अब उसो त हामी अन्तिमतिर पनि छौँ। अब यो सरकार कसरी अगाडि बढ्नुपर्छ, अबको रोडम्याप के देख्नुहुन्छ? यो सरकार 100 दिनको रोडम्याप के देख्नुभयो र अबको पछिको रोडम्याप के देख्नुभयो? सरकारले के चाहिँ गर्ला जस्तो लाग्यो तपाईँलाई?
सरकारले भइरहेको चरम मूल्य वृद्धिलाई सबैभन्दा पहिला नियन्त्रण गर्न पर्यो।
हो हो
स्वास्थ्य र शिक्षा निशुल्क गर्ने कुराको ग्यारेन्टी गर्न पर्यो। बिजुली, स्वास्थ्य र शिक्षामा लगाएको कर तत्काल फिर्ता गर्नु पर्यो होइन।
हो
र सबै चाहिँ क्षेत्रलाई करको दायरामा ल्याउने कुरा ठिक छ, तर देश यसरी यसरी बन्छ भन्ने कुराको रोडम्याप तयार गर्न पर्यो, त्यसलाई समृद्ध बनाउनु पर्यो।
हो हो
त्यसको निम्ति देशमा भएको खनिज उत्खनन गर्न पर्यो, देशमा भएको जडीबुटी चाहिँ बेच्न पर्यो, प्रशोधन गर्न पर्यो होइन।
हो हो
तपाईँको देशमा त्यो हाम्रो नेपाली सेनाका साथीहरू चाहिँ त्यो जङ्गल जङ्गलमा बस्नु भएको, त्यहाँ फलफुल खेती गर्नु पर्यो क्या, उहाँहरूलाई पनि काम दिनु पर्यो।
हो
त्यहाँ जङ्गल कुरेर मात्रै बस्नु भएको छ होइन, त्यहाँ काम दिनु पर्यो उहाँहरूलाई।
हो
पुरै कम्तीमा फलफुल मात्रै नेपालमा बेच्ने खपत हुने फलफुल मात्रै हाम्रो जङ्गलहरूमा फल्यो भने कम्तीमा आफ्नो देशको पैसा आफै नै देशमा रह्यो नि त।
हो हो हो
आज अरबौँ पैसाहरू चाहिँ दैनिक फलफुलको माध्यमबाट कहाँ जान्छ? इन्डियामा जान्छ नि त होइन।
जान्छ।
त्यस कारणले गर्दा पहिलो कुरा के भन्नु पऱ्यो, आज धादिङको चाहिँ गाउँमा आज चाहिँ तपाईँको हरियाणाको टमाटर खान परेको मान्छेलाई आज चाइनाको चाहिँ छिन्चुको चाहिँ प्याज खानु परेको छ होइन।
हो
त्यस कारणले गर्दाखेरि मुख्य कुरा के हो भने देशलाई समृद्ध बनाउने हो भने आत्मनिर्भर अर्थतन्त्र तयार गर्न पर्यो, युवाहरूलाई रोजगारीको व्यवस्था गर्न पर्यो, त्यसको आधार तयार गर्नु पर्यो क्या।
हो हो
अब ठिक छ, भ्रष्टाचार गरेका मान्छेलाई समाउने, सुशासन ल्याउने होइन, गलतलाई कारवाही गर्ने गर्दै गर्नुहोस्, तर नागरिकलाई बाँच्नै नसक्ने बनाएर हिजो विदेशमा भएकालाई स्वदेशमा फर्काउँछु भन्ने, आज जसोतसो नेपालमा बसेकाहरूलाई पनि जबरजस्ती विदेश भाग्नुपर्ने गराएर यो सरकार कसरी चलाउनुहुन्छ भन्ने कुरा।
हो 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 हो
नागरिक नै भएन भने तपाईँको नियम कानुन के हो? तपाईँको जरिवाना कसले तिर्ने हो?
हो
जनता भएन होला तपाईँले जरिवाना काट्ने।
हो
जब जनतै बसेनन् भने, जब नागरिकै रहेन भने तपाईँ कसलाई काट्नुहुन्छ?
हो
त्यो उसलाई रुखलाई काट्नुहुन्छ चिट। तपाईँको जरिवाना कसलाई लाउनुहुन्छ? इँटालाई लाउनुहुन्छ, माटोलाई लाउनुहुन्छ, बाटोलाई जरिवाना काट्नुहुन्छ?
हो।
त्यो तपाईँ उता क्लियर हुनु पर्यो नि सरकारको रोडम्याप त।
हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन अतिथिगण र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिले नेपालका एकजना स्थापित उद्यमी, व्यवसायी तथा राजनीतिक व्यक्तित्व चिन्तकको रूपमा चिनिनुभएका हरि पाण्डेज्यूद्वारा लिखित यस पुस्तक मैले आद्योपान्त पढेँ। केही दिन पहिले उहाँले मलाई लामो समयपछि फोन गर्नुभयो, भेटौँ भन्नुभयो, आउनुभयो, बोलाएँ आउनुभयो र उहाँले किताब दिएर भन्नुभयो, यो सबै त सब पक्कै पढ्नुहुन्न होला, तपाईँले कमसेकम यो दुईटा पाठ चाहिँ तपाईँले पढिदिनु होला है भनेर एउटा नेपालको वर्तमान अवस्था र अर्को चाहिँ जलस्रोतको व्यवस्थापन हाम्रो आर्थिक सम्पन्नता, यी दुईटा चाहिँ 14वटा च्याप्टरमध्ये यति पढिदिनु होला है भन्नुभयो उहाँले। अनि मैले उहाँलाई भने, अरे म अरू धेरै कार्यक्रममा जान त्यति रुचि लाग्दैन, तर पुस्तक विमोचन कार्यक्रमलाई चाहिँ मैले प्राथमिकता दिन्छु, प्रायः सधैँ जान्छु र जाँदाखेरि म आद्यपान्त पढेर जान्छु। किताबै नपढिकन गएर आफ्नो कुरा कसरी राख्ने त्यो मलाई बडो अप्ठ्यारो महसुस हुन्छ। त्यसले मैले आद्यपान्त पढेँ र यो पढिसकेपछि हरि पाण्डेजीको जुन सङ्घर्षमय जीवन थियो, हाम्रो जस्तो एउटा पिछडिएको अर्थतन्त्र भर्खरै कृषि प्रधान अर्थतन्त्रबाट औद्योगिक अर्थतन्त्रतिर पाइला मात्रै सार्दै गरेको देशमा उहाँहरू जस्ता केही राष्ट्रिय उद्यमी व्यवसायीहरूले बडो जोखिम मोलेर उद्योग धन्दा आधुनिक उद्योगहरूको विकास गर्नुभयो, लगानी गर्नुभयो, जोखिम उठाउनुभयो र केही सफलता हासिल गर्नुभयो। ती अनुभवहरू असाध्यै अनुकरणीय छन्, प्रशंसनीय छन् र त्यो अनुभवको आधारमा लिखित यो जुन किताब छ, मैले आद्योपान्त पढिसकेपछि उहाँप्रति मेरो विशेष एउटा सम्मान मैले हिजो चिनेको भन्दा अझै गहिराइबाट बुझ्ने अवसर पनि पाएँ र एउटा साँच्चै नै एउटा राष्ट्रिय व्यवसायी उद्योगपति उहाँ हुनुहुँदो रहेछ भन्ने मेरो एउटा गहिरो विश्वास बढेको छ, बढ्यो। त्यसैले म सबभन्दा पहिले उहाँलाई बधाई दिन चाहन्छु त्यो योगदानको निम्ति र आफ्ना अनुभवहरू लिपिबद्ध गरेर हाम्रा नयाँ पुस्तालाई हस्तान्तरण गर्ने जुन काम उहाँले गर्नुभएको छ त्यस निम्ति म उहाँहरूलाई हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। अब के के छ भन्ने कुरा उहाँ आफैले सुरुमा भनिसक्नुभयो र मैले सर यी 14 च्याप्टरहरू जुन उहाँले बाँडेर यहाँ राख्नुभएको छ त्यसरी हेर्दा त्यो मूलत ती ठिकै छन्। ती सबै विषयमा उहाँले अब हामी किन भएनौँ भन्ने तपाईँ हामीलाई सबै थाहा छ, तर मलाई अहिले पनि यहाँ पनि सुन्दा पहिले पनि सुन्दा हामी बनाइ नेपाल बनेन, बन्दैन, हुँदैन भन्ने र फेरि हामीले आफ्नो भागको दोष चाहिँ हामी नेपालीहरूले नलिने, मेरो कारणले गर्दा पनि बनाएको छैन भन्ने चाहिँ ध्यान नदिने अनि उपदेश चाहिँ दिइराख्ने, देश बनाएको छैन अनि बनेन भनेर अरूलाई गाली गर्ने त्यो चाहिँ हामी नगरौँ। त्यसो भएको हुनाले मैले उहाँले यहाँ जे कुराहरू यहाँ उठाउनु भएको छ कसरी गर्न सकिन्छ भन्ने कुरा उहाँहरूको आफ्नै अनुभवको आधारमा लेखिएको हुनाले ती बढी वस्तुसङ्गत पनि छन्। र उहाँले नेपालको मानव व्यवस्थापन किन अन्तिम विकास र समृद्धि भनेको त मान्छेले गर्ने हो, त्यसैले त्यसलाई पहिलो प्राथमिकतामा राख्नुभएको छ, त्यो स्वागतयोग्य कुरा म ठान्दछु। र जलस्रोतलाई उहाँले अलि विशिष्ट ढङ्गले महत्त्व दिएर यहाँ भन्नुभएको छ। त्यो कतिपय कुरा म अन्त्यमा अलिकति टिप्पणी गर्छु, धेरै वस्तुसङ्गतै छन्, त्यसमा कसरी लगानी ल्याउने, कसरी त्यसका विभिन्न विद्युत उत्पादन र वितरणका जुन समस्या हुन्छन् त्यसका विषयका कुराहरू र हामीले दुई ठुला छिमेकी देशको बिचमा छौँ। अब बिजुली त धेरै हुन त धेरै पहिले आकाशबाटै पठाउने कुरा पनि केही साथीहरू पहिले गर्नुभएको थियो, त्यो प्रविधि त अझै विकास भइसकेको छैन, भोलि होला। अहिलेसम्म त हामी ट्रान्समिसन लाइनबाटै लानुपर्छ। त्यसो गर्दा सबभन्दा सजिलो हुने चाहिँ हाम्रो जुन दक्षिणी छिमेकी छ त्यसैलाई केन्द्रमा राखेर गर्नुपर्छ। तर त्यसका केही कठिनाइ हामी भएका छौँ, के के गर्न सकिन्छ भन्ने कुरा उहाँले विस्तारमा त्यो कुरा राख्नुभएको छ र त्यो धेरै विचारणीय कुराहरू त्यहाँनिर छन् र त्यसका केही समस्या के छन् भन्ने कुरा चाहिँ म अन्त्यमा आउँछु। त्यसलाई विशिष्ट उहाँले जोड दिनु जुन ढङ्गले भएको छ त्यो प्रशंसनीय नै छ। यही जमिनको विषयमा संक्षिप्त राख्नुभएको छ। जमिन हाम्रो मुख्य साधन स्रोत हो। मैले हाम्रो यहाँ कृषिमा विज्ञ साथीहरूलाई अगाडि यहाँ देखिराखेको छु।
म आफै पनि अलिकति रुचि राख्ने मान्छे भएको हुनाले नेपालको बहुसङ्ख्यक जनता अहिले पनि कृषिमा नै आश्रित भएको र फेरि हाम्रो बाबुबाजे परम्परादेखि नै कृषि कर्म गर्न चाहिँ अलिकति हामीले जानेको र कृषि कर्म चाहिँ फेरि मानव जाति रहन्जेल हामीले खानु आवश्यकता रहन्जेल कृषि त हुनैपर्छ। त्यसो भएको हुनाले त्यस क्षेत्रलाई विशेष महत्त्व चाहिँ दिनपर्छ। त्यो चाहिँ अलि थोरै महत्त्व यहाँ कम भएको जस्तो मैले ठानेको छु। फेरि पनि त्यसले उहाँलाई यहाँ राख्नुभएको छ। अनि उद्यम व्यवसायका विभिन्न क्षेत्रहरूको विश्लेषण पनि उहाँले विस्तारमा अनुभवजन्य ढङ्गले नै उद्योगका, सेवाका, व्यापारका क्षेत्रहरू के के छन् भन्ने कुराको उल्लेख पनि त्यो उपयुक्त नै छ। र अर्को चाहिँ यो निर्माण उद्योगको विकासबाट आर्थिक सम्पन्नता भन्ने च्याप्टर तपाईँले त्यति पढ्न जोड दिनु भएन, तर मलाई बढी भर परेको चाहिँ यो विषयले मलाई लाग्यो। किन हामी भर्खर विकासोन्मुख अवस्थामा छौँ, धेरै पूर्वाधार, धेरै बाटोघाटो, धेरै एयरपोर्टहरू, यो हाम्रा नहरहरू, विद्युत गृहहरू धेरै जुन हामीले उत्पादन गर्नु छ, निर्माण गर्नु छ र सहरीकरणको पनि जुन पनि प्रक्रिया छ, अहिले हाम्रो धेरै भवन निर्माणहरूको पनि ठुल्ठुला भवनहरूको पनि आवश्यकता छ। तर चाहिँ यो निर्माण व्यवसायीहरूको चाहिँ क्षमता चाहिँ हाम्रो पुगेको चाहिँ छैन। त्यसले हाम्रो आन्तरिक खपतको निम्ति मात्र होइन, हामीले त अहिले विभिन्न देशहरूबाट लोन लिएर, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क लगायतका लोन लिएर हामीले चाहिँ ठुल्ठुला चाहिँ पूर्वाधारहरू निर्माण गर्छौँ। तर त्यो चाहिँ अन्तर्राष्ट्रिय बिडिङ गर्नुपर्छ। अन्तर्राष्ट्रिय बिडिङ गर्दाखेरि हाम्रा जुन उद्योग निर्माण व्यवसायीहरू हुन् उनको क्षमता पुग्दैन। त्यसैले अरूबाट ऋण ल्याउने र उनकै ठेकेदार ल्याएर पैसा फेरि उतै पठाउने र हामी ऋणको भारी मात्रै बोक्ने जुन काम भइरहेको छ त्यो पनि खर्बौँ। उहाँले राम्रै हिसाब गर्नुभएको छ, 13 खर्ब कि कति चाहिँ भन्ने कुरा उहाँले गर्नुभएको छ वार्षिक रूपमा। त्यसले त्यत्रो जुन निर्माण व्यवसायको कर्म छ त्यसको निम्ति अन्तर्राष्ट्रिय स्तरकै निर्माण व्यवसायहरू हामी आफूले किन नगर्ने, त्यस्ता कम्पनी किन खडा नगर्ने र निजी कम्पनी सँगसँगै राज्यका कम्पनीहरू पनि जो हाम्रो निर्माण चाहे एनसिसिएन भन्ने थियो हाम्रो पहिले थियो, त्यो अहिले मरेर गयो। चिन लगायतकाले पनि त्यसरी नै आफ्नो कम्पनीहरू बनाएर ठुल्ठुला पूर्वाधार निर्माण गर्छ भने हामीले किन नगर्ने? यो त हामीले सहिलेसँग गर्न सक्छौँ। अलिकति ध्यान दियौँ भने निजी क्षेत्र राज्यले भन्ने जुन कुरा यहाँ उठेको छ त्यो चाहिँ मलाई अलिक नयाँ र निकै महत्त्वपूर्ण पनि लाग्यो। उहाँले पनि अलिकति राम्रो लेख्नु त भएछ, तर मलाई भन्दाखेरि चाहिँ त्यति जोड दिनुभएको थिएन। पढिसकेपछि चाहिँ त्यो धेरै महत्त्वपूर्ण मलाई चाहिँ लाग्यो। अब अरू पर्यटनबारे हामी सबैले भनिराखेकै छौँ, महत्त्व छ, भविष्य छ भनेका छौँ, त्यसबारे पनि उहाँले भन्नुभएकै छ। र शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि उहाँले शिक्षा र स्वास्थ्य पर्यटनको पनि ठुलो भूमिका छ है भन्ने कुरा चाहिँ मलाई भन्ने लाग्छ। एउटा त शिक्षा र स्वास्थ्य हाम्रो आफ्नै नेपाली हाम्रो जनताको निम्ति त त्यो राज्यले नै मुख्य दायित्व लिनुपर्छ। हेर्नुहोस्, शिक्षा र स्वास्थ्यमा जुन हामीले दुई थरी गरेका छौँ, दुईवटा वर्ग हाम्रो पैदा भएको छ शिक्षा लिने बेलादेखि नै, त्यसलाई त हामीले रोक्नुपर्छ। सबै सक्दैनौँ भने कमसेकम स्कुलसम्मको शिक्षा चाहिँ राज्यले दायित्व लिएर पूर्ण रूपमा गुणस्तरीय सबैलाई उपलब्ध गराउने र उच्च शिक्षामा चाहिँ बरु निजी क्षेत्रलाई चाहिँ अगाडि सार्ने गर्दा बरु राम्रो चाहिँ होला। तर सँगसँगै त्योभन्दा पनि बढी मुख्य कुरो उहाँले उठाउनु भएको र हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हामी जुन भारत र चिन जस्ता ठुला सभ्यता भएका, अर्थतन्त्र भएका देशको मुलुक बिचमा छौँ र हाम्रो हावापानीको विशिष्टता, फेरि हामीले अन्य कुराहरूमा एउटा नेपालीहरूको हिजोको जुन पहिचान खालि लड्ने भिड्ने बहादुर सोझो मात्रै भन्ने जुन रह्यो, अहिले पछिल्लो चरणको हाम्रो पहिचान फेरि के हो भने मौका पाउँदाखेरि ज्ञानको क्षेत्रमा नेपालीहरू जहाँ पनि पुगेका छन् त्यहाँ ज्ञानको क्षेत्रमा अगाडि नै भएको मैले चाहिँ देखेको चाहिँ छु। अहिले उहाँ साथीले यात्रीजीले पनि भन्नुभयो, म सिलिकन भ्यालीमा गएको थिएँ अमेरिकामा पहिले जाँदा विभिन्न विश्वविद्यालयहरूमा, त्यहाँ नेपाली इन्जिनियरको ठुलो सङ्ख्या रहेछ। त्यति बेलै म 5-7 वर्ष पहिले पुग्दाखेरि नै थियो र उहाँहरूको चाहिँ सबै ठुला बनेका कम्पनीहरूमा नेपाली इन्जिनियरहरूले राम्रो भूमिका निर्वाह गरेको मैले पाएको थिएँ। त्यस अर्थमा हामीले देशमा नै अन्तर्राष्ट्रिय स्तरका यस्ता ठुल्ठुला विश्वविद्यालयहरू, इन्स्टिट्युसनहरूसँग सहकार्य गरेर हामीले नै यहाँ विश्वस्तरका चाहिँ शिक्षा प्रदान गर्ने र त्यस्तै स्वास्थ्यको क्षेत्रमा पनि त्यस्तो चाहिँ व्यवस्था सुविधा दिन सक्ने हो भने र हाम्रो जुन हावापानी छ र हाम्रो वातावरण छ, त्यसले गर्दा शिक्षा र स्वास्थ्य पर्यटन त्यसबाट चाहिँ विदेशी ग्राहकहरू, विदेशी विद्यार्थीहरू, विदेशी चाहिँ स्वास्थ्य सेवा लिने व्यक्तिहरूलाई ठुलो मात्रामा आकर्षित गरेर त्यसबाट हामीले आर्थिक कमाई गर्न सक्ने ठुलो सम्भावना रहन्छ भन्ने कुरा उहाँले जुन उठाउनु भएको छ, त्यसमा पनि मलाई सहमति नै म जनाउन चाहिँ चाहन्छु। त्यसो सम्भावना रहन्छ, त्यो क्षेत्रमा पनि हाम्रो ध्यान पुग्नुपर्छ। अर्को विदेशी लगानी बारेमा अलि उहाँहरूको सामान्य मात्रै सुन्नुभएको छ। हामीले चाहिँ विदेशी लगानी सुरुको चरणमा हामीले नभई हुँदैन, खालि कुन क्षेत्रमा ल्याउने भन्ने कुरा चाहिँ हामीले ठिक ढङ्गले टुङ्ग्याउन नसकेर हामी आफूले विदेशी लगानी लिनुभन्दा पनि यहाँ मन्त्री भएका साथीहरू पनि हुनुहुन्छ, म त प्रधानमन्त्री पनि हुने अवसर पाएँ। त्यहाँ हाम्रो के आउँछ भने, है साथीहरू अलि सुन्नु होला है, यो मलाई बडो भन्न मन लागेको विषय के थियो भने, तपाईँहरूले पनि यो मन्त्री परिषदको निर्णय हुँदाखेरि एउटा भाषा प्रायः सबै सधैँ के हुन्छ भने, अहिले पनि हाम्रा नयाँ साथीहरू सत्तामा जानुभएको छ, उहाँले पनि मन्त्री परिषदको निर्णयमा अधिकांश प्रत्येक निर्णयको बैठकमा चाहिँ फलानु फलानु उसबाट चाहिँ ऋण सहायता लिनलाई मन्जुरी दिने भन्ने निर्णय गरे हुन्। मन्जुरी दिने भने त उसले दिएको कुरालाई हामीले स्वीकार्य भएको स्वीकृति दिने हो, ऋण सहयोग लिन स्वीकृति दिने भने ऋण त हामीले पो लिने हो त, हामीले प्रस्ताव राखेर हाम्रो योजना छनौट गरेर ऋण लिनुको साटो विश्व ब्याङ्क, एसियाली ब्याङ्क, अन्य अन्य ब्याङ्कहरूले नै उनीहरूले चाहिँ हामीलाई यो ठाउँमा तँलाई ऋण दिन्छु लि भनेर उसले प्रस्ताव राख्ने, उसले शर्त राख्ने, अनि हाम्रो मन्त्री परिषदले चाहिँ स्वीकृति दिने। यो अहिले पनि छ। म अहिले नयाँ साथीहरूले पनि ध्यान दिनु होला, हिमाजी त गइसक्नुभयो भने यस्तो त बडो लाजमर्दो कुरा हो। त्यसले चाहिँ हामीले जुन जुन विदेशी सहयोगहरू लिन्छौँ त्यो हामीले हाम्रो लिनुपर्छ, म त लिनुपर्छ भन्ने पक्षको मान्छे, ऋणम कृत्वा घृतम पिबते भन्ने पक्षको मान्छे हो। उसले त घिउ पिउने चलन थियो, घिउ पिउने होइन, ऋण लिउँ र विकास गरौँ भन्ने पक्षको मान्छे म भएको नाताले हामीले हाम्रो राष्ट्रिय हितमा, हाम्रा आवश्यक क्षेत्रहरूमा, हाम्रा शर्तहरूमा तल नपर्ने गरी, ऋणको जालमा नपर्ने गरी त्यस्तो चाहिँ हामीले लिनुपर्छ र ऋण सहयोग लिन स्वीकृति दिने होइन, त्यहाँबाट हामीले ऋण सहयोग लिने निर्णय गऱ्यौँ भन्ने भाषा प्रयोग गरेर हामीले लेख्नु पर्यो। र हाम्रा सचिव पूर्व मुख्य सचिवजी पनि सायद कतै हुनुहुन्छ, उहाँहरूले पनि सिकाउनु होला भन्ने मलाई चाहिँ मेरो आग्रह चाहिँ छ। अब युवा शक्तिबारे उहाँले राम्रो, हामी सबैलाई थाहा छ, देश विदेशमा जुन हाम्रा पुगेका छन् त्यो हामी सबैलाई थाहा छ, यो बाध्यताले उनीहरू गएका छन्, अहिले हामी रोक्न पनि सक्दैनौँ। तर एउटा कुरा म गाउँमै आएको मान्छे, हालसालै गाउँ बसेर पनि आएर आँखैले देखेको कुरा र उहाँले असाध्यै पटक पटक उठाउनु भएको कुरा चाहिँ के छ भने, हाम्रा युवाहरू विदेशमा जान्छन्, खास गरी अब युरोप अमेरिकातिर गएकाहरू त उनीहरू चाहिँ तत्काल फर्कने हामीले आशा गर्न सक्दैनौँ, तर खाडी मलेसिया लगायतका भारततिर गएका जुन हाम्रा युवाहरू छन् त्यो त फर्कने आउने हो। तर उहाँले राम्रोसँग उठाउनु भएको थियो, उनीहरूले यहाँ पैसा पठाउँछन्, तर हाम्रो स्कुलको शिक्षा यति खराब छ र त्यो पठाएको पैसालाई आफ्नो छोराछोरीलाई बोर्डिङमा पढाउनुको निम्ति श्रीमती सहर बजारमा बस्छिन् र उसले जे पठाउँछन् त्यो पठाएको चाहिँ छोरालाई सहरमा बसेर श्रीमती र छोरालाई पाल्न र पढाउनु त्यो सिद्धिन्छ। अनि जब ती हाम्रा युवाहरू 10-15 वर्षपछि फर्केर आउँछ, आउँदाखेरि त उनीहरू हातमा फेरि केही पनि हुँदैन, अनि बुङ्गाको बुङ्गै हुन्छ। यो म आफैले गाउँमा अहिलेसम्म पछिल्लोचोटि पनि देखेर आएर उहाँले राम्रोसँग यो विषय चाहिँ उठाउनु भएको छ। त्यसैले हाम्रा युवाहरू विदेशमा जान्छन्, तर त्यो उनीहरूले कमाएको पैसा त्यसरी कन्जम्सनमा र अनुत्पादक क्षेत्रमा खर्च गर्ने ढङ्गले होइन, शिक्षाको गुणस्तर चाहिँ हामीले वृद्धि गरेर तिनका छोराछोरीलाई गुणस्तरीय शिक्षाको व्यवस्था राज्यले नै गरिदिने र उहाँहरूका श्रीमतीहरूलाई बाध्यतावश आफ्नो वासस्थान छोडेर फेरि नजिकको सहरमा जानुपर्ने अवस्थाको चाहिँ अन्त्य चाहिँ गरिदिने। त्यसो हुन सक्यो भने त्यो बरु त्यो चाहिँ बचत हुन्छ र त्यो पठाएको पैसाको चाहिँ फेरि चाहिँ हामीले चाहिँ इक्विटीमा परिणत गरेर उद्यम व्यवसायमा लगानी गर्ने वातावरण गरिदियौँ भने उनीहरू फर्केर आउँदाखेरि चाहिँ फेरि उनीहरूका सरकार सन्तानले त्यो बाउको नै नियति भोग्नु पर्दैन भन्ने कुरा असाध्यै मर्मका साथ उहाँले यहाँ उठाउनु भएको छ। यतापट्टि तपाईँ हामी सबैको ध्यान जान चाहिँ जरुरी छ। अब यी सम्बन्धी विषय एउटा मुख्य पाटो छ। अब अन्तिम खण्डमा उठाउनु भएका उहाँले तिनवटा च्याप्टरका कुराहरू चाहिँ अब त्यो चाहिँ बहस योग्य छ। त्यसैले सङ्केत गरे टिकारामजीले पनि यसले केही बोल्छ कि भन्नुभयो।
अब मैले बोल्नु त मैले तपाईँलाई थाहै छ, म त के भने म एउटा विकास योजनाको विद्यार्थी, म राजनीतिमा लागेकै विकासको निम्ति। धेरै सम्झ बाबुराम के गर्यो कता गर्यो भन्ने त मिडियाहरूले, अनि तपाईँहरू भ्रमित पर्नुहुन्छ, तपाईँ भ्रमित पर्ने जरुरतै छैन। बाबुराम त आजभन्दा 50 वर्ष पहिले, अझ 55 वर्ष पहिले छात्रवृत्ति पाएर उच्च अध्ययन गर्ने टेक्निकल विषय पढ्न गएको मान्छे त्यो पढिसकेपछि, ग्रेजुएट भइसकेपछि र त्यहाँको अवस्था देखिसकेपछि देश गरिब भएसम्म म मात्रै सम्पन्न भएर मेरो इज्जत रहँदैन, म आफैलाई पनि मजा हुँदैन, त्यसैले देशलाई सम्पन्न नबनाएसम्म म एक्लै धनी भएर हुँदो रहेनछ भने किन नेपाल गरिब भयो त भन्ने विषयको अध्ययन गर्छु भनेर त्यहीँबाट म फेरि बाटो थोरै बदलेर जवाहरलाल नेहरू विश्वविद्यालयबाट मैले लेखेको पिएचडीको थेसिसको शीर्षकै the nature of under development of Nepal and regional structure of Nepal भनेर मैले त्यो विषय लेखेको छु। नेपाल किन अल्पविकसित भयो, म हो त्यही विषय पढ्न म लागेर त्यो पढ्ने क्रममा नै जो अहिले अमेरिकाको हिजो 250 वर्ष स्वतन्त्रता दिवस उनीहरूले चाहिँ मनाए, त्यो बेला त्यो नै सबभन्दा ठुलो क्रान्ति, वर्तमान विश्वको आधुनिक क्रान्ति सबभन्दा ठुलो अमेरिका नै हो। उनीहरूको जुन पहिलो वाक्य नै छ all men are born equal भनेर जुन उनीहरूले संविधान लेखेका छन्, त्यसरी चाहिँ उनीहरूले लोकतन्त्रको आधुनिक अवधारणा उनीहरूले सुरु गरे र प्रत्येक मान्छे समान हुन्छन्, कोही पनि फरक हुँदैन। भलै त्यो भन्ने मान्छे आफै दास मालिकहरू थिए, जर्ज वासिङटन जेफर्सनहरू सबै दास मालिक त थिए, महिलाहरूलाई भोट हाल्ने अधिकार त थिएन, तर यति राम्रो शब्द उनीहरूले लेखे all men are born equal भनेर 250 वर्ष पहिले जुन त्यो सुरुवात भयो हो, त्यसै जगमा टेकेर फ्रान्सेली क्रान्ति भयो, रुसी क्रान्ति भयो, चिनिया क्रान्ति भयो, विभिन्न देशका क्रान्ति भए र त्यसपछि मात्रै, त्यस्तो क्रान्तिपछि मात्रै मान्छेमा चेतना आउँदो रहेछ। सबै लोकतन्त्रमा र समावेशी लोकतन्त्र सबै जनता सहभागी भएपछि मात्रै देश विकास हुँदो रहेछ। युरोप र अमेरिका र पछिल्लो चरणमा चीनसम्म विकास भएको चाहिँ त्यहाँ क्रान्ति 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 पुरा भएर जनता अधिकार सम्पन्न भएर विकास भएको रहेछ। त्यसैले राजनीतिक परिवर्तन बिना, राजनीतिक अधिकार बिना विकास हुँदो रहेनछ। मुख्य कुदी त्यो रहेछ भन्ने बुझेर अनि म बल्ल त्यसो हो भने त्यो बदल्न पर्यो। हाम्रो देशमा त त्यो थिएन, तपाईँ हामी सबैले थाहा छ, निरङ्कुश चाहिँ शासन व्यवस्था थियो, सबै जनतालाई अधिकार थिएन, जातीय क्षेत्रीय लैङ्गिक विभेदहरू थियो। त्यसको अन्त्य गर्न भनेर बाबुराम भट्टराई लाग्यो। प्रिय अप्रिय विभिन्न साधन तपाईँहरू भन्न सक्नुहुन्छ, आवश्यक साधनको प्रयोग भयो र नेपालमा 7 सालदेखि सुरु भएको जुन लोकतान्त्रिक अधिकारको सङ्घर्ष थियो त्यो 2072 सालमा हामीले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएपछि त्यो चरण पुरा भयो हो, बल्ल हो। त्यसपछि हेर्नु भनेपछि मैले यो जुन पिएचडी थेसिसको जुन निष्कर्ष थियो त्यो पुरा भइसकेपछि अब के त हो भने यसको जगमा अब विकास समृद्धि ल्याउने हो। जनता सब अधिकार सम्पन्न भयो, जागृत भयो, अधिकार लेखियो, त्यसको जगमा सबै जनताको सहभागितामा अब देशलाई विकास गर्नुपर्छ भनेर त्यसपछि चाहिँ नयाँ ढङ्गको राजनीति अब गर्नुपर्छ, नयाँ पुस्ता आउनुपर्छ। हाम्रो एजेन्डा अब सङ्घर्ष गर्ने, लडाइँ गर्ने, जेल जेल गर्ने होइन, अब विकास र समृद्धि ल्याउने, आधुनिक विज्ञान र प्रविधिमा पोख्त हुने, विज्ञ बन्ने, बनाउने र देशलाई समृद्ध बनाउने भन्ने अभियानमा बाबुराम भट्टराई लागेको हो। र मलाई खुसी के छ भने अहिले हाम्रो लिमाजी जानुभयो, अब यहाँ अरू साथी आउनु भएको छैन। हरिजनले मैले भनेको थिएँ, मलाई चिन्ता के थियो भने को को बोलाउनु भएको छ भन्दा हाम्रै पुराना पुरानाहरूको नाम लिनुभयो उहाँले। मैले भने त्यसो नगरौँ, हामीले त गर्व गर्नुपर्छ। फेरि एक थरी साथीहरूलाई, नयाँ साथीहरूलाई यी बुढाहरूले त काम लाग्दैन भन्ने जस्तो कुराहरू छन् उहाँ भन्नुहुन्छ। अब काम लाग्दैन तर हिजो त काम लाग्यो भने तिनले नलडेको भए, तिनले जेल नबसेको भए होइन, बिपी कोइराला र पुष्पलालहरूबाट, टङ्कप्रसादबाट सुरु भएको अभियान हाम्रो पालासम्म आएर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान अधिकार लिपिबद्ध नगरेको भए यो परिस्थिति आउँदैन थियो। त्यसो भएको हुनाले नयाँ साथीहरूलाई पनि बोलाउनुहोस् है भनेको थिएँ र पछि उहाँले लिमाजीलाई बोलाउनु भएको गइहाल्नुभयो र अरू साथीहरूको सङ्ख्या हेर्दा पनि मैले थोरै युवा साथीहरू देखिराखेको छु। त्यसैले मैले के भन्न खोजेको हो भने मैले अहिले जोड गर्न चाहेको कुरा के हो भने राजनीतिक अधिकार चाहिन्छ, त्यसको जगमा सम्पूर्ण जनताको सहभागितामा मानवीय साधन स्रोत र प्राकृतिक साधन स्रोतको अधिकतम प्रयोग गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धको सन्तुलन मिलाएर अनि हामी जुन चरणमा छौँ, कृषि प्रधान अर्थतन्त्रबाट भर्खरै औद्योगिक र सेवा प्रधान अर्थतन्त्रमा जुन हामी जोडिएका छौँ, त्यसलाई केही वर्ष केही दशक पुनः राजनीतिक स्थिरता सुशासनसहित योजना बनाएर हामी लाग्यौँ। निजी क्षेत्र, राज्य क्षेत्र र समुदाय क्षेत्र, तीन क्षेत्रको हामीले संविधानमा पनि हामीले ओरिएन्टेसन गरेका छौँ। त्यसरी गयो भने देश बन्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसैको निम्ति बाबुराम भट्टराई जस्तो मान्छे लागेका हुन्। र अब नयाँ पुस्ता जुन आयो जेनजी विद्रोहपछि, अहिलेको यो आन्दोलनको पछि जुन नयाँ साथीहरू सत्तामा जानुभएको छ, उहाँलाई प्रति मेरो शुभकामना। के अर्थमा हो भने धेरै यो के खोज्न लाग्यो भन्दा के खोज्न, म त हिजोदेखि 50 वर्षदेखि जुन भनेको थिएँ त्यही खोज्न लागेको। विकास र समृद्धि अब ल्याउनुपर्छ र हाम्रो पुस्ताले उहाँलाई सहयोग गर्नुपर्छ, हाम्रो ज्ञान अनुभव हस्तान्तरण गर्नुपर्छ। र अहिले पछिल्लो ज्ञान प्रविधि जो उहाँहरूलाई ज्ञान छ, सिप छ, जान्नुभएको छ, पढ्नुभएको छ, सिक्नुभएको छ, देश दुनियाँ देख्नुभएको छ, उहाँहरूले चाहिँ अब देशको साधन स्रोत ठिक ढङ्गले प्रयोग गरेर देशलाई समृद्ध बनाएर लानुपर्छ। र तपाईँ हामीले यो बहाना, यो पार्टी त्यो पार्टीको नाउँमा होइन, पार्टी भनेको त साधन हुन्, साध्य होइन। हामीले खास एउटा हतियारको रूपमा बनाएको एउटा कालखण्डमा हिजो चाहिँ राजनीतिक अधिकारको लडाइँको निम्ति, विद्रोह गर्नको निम्ति लिएको विचार र सङ्गठन अब अहिले विकास, समृद्धि र सुशासन, विज्ञान र प्रविधिको प्रयोग गर्ने युगमा त्यो हतियार काम लाग्छ। त्यसैले नयाँ हतियार, नयाँ विचार सोचसहित जो नयाँ पुस्ता अगाडि आउँदैछ त्यसलाई हामीले सहयोग गरेर मात्रै देशको विकास र समृद्धि आउँछ। होइन तपाईँहरूले फेरि पुरानै हाम्रो, म त गाउँमा बसेको मान्छे, हाम्रो बुढाबाहरू बसेर चौतारीमा बस्ने, काम गर्न नसक्ने, कोदालो खन्न नसक्ने भएपछि चौतारीमा बसेर गफ जुटाउने, मैले यसो गरेको थिएँ उसो गरेको थिएँ भने गफ लाएर दिन बिताउने जुन गर्थे, तपाईँ हामी सहर बजारमा आएर सोसियल मिडिया र सामाजिक सञ्जालहरूमा पनि जोडिएका मान्छेहरूले खालि त्यो चौतारी गफ गरेर मात्रै अब भुलाउनु हुँदैन। तपाईँ हामीले त उहाँहरूलाई मार्ग प्रशस्त गरिदिने, हामीले सिकेको जानेको कुरा उहाँहरूलाई भन्ने र उहाँहरूलाई हामीले सघाउने हो। त्यो अहिले हाम्रो अवसर हो। त्यसको निम्ति अब उहाँले पछिल्लो चरण जुन भन्नुभएको छ, उहाँको इच्छाको कुरा हो, उहाँको सोचको कुरा म टिप्पणी गर्न चाहन्न। तर त्यसले त उहाँले अलिकति आदर्शवादी, अलि अमूर्त प्रकृतिको ढङ्गले, अलिकति अध्यात्मवादी ढङ्गले जानुपर्छ, सकिन्छ जस्तो कुरा गर्नुभएको छ। अब मलाई चाहिँ यो विकास र समृद्धि भन्नेको कुरा अध्यात्म प्रतिप्रतिको एउटा विश्वास, कतिको आस्थाको भरमा अर्थतन्त्रका नियमहरू चल्दैनन्। अर्थतन्त्रका नियमहरू भनेको त विज्ञान सम्मत ढङ्गले, वस्तुसङ्गत ढङ्गले चल्छन् र त्यो चाहिँ आफ्नो देश मात्रै छैन, अहिलेको युगमा अन्तर्राष्ट्रिय रूपमा नै जुन हाम्रो विज्ञान प्रविधि र वित्त र अन्य सम्बन्धले हामी जोडिएका छौँ, अन्तर्राष्ट्रिय सम्बन्धसँग नजोडिएसम्म, विज्ञान प्रविधिको प्रयोग नगरेसम्म र हाम्रो चेतना र पछिल्लो ज्ञान विज्ञानमा आधारित म्यानेजमेन्टका जुन स्किलहरू छन्, व्यवस्थापनका जुन तौर तरिकाहरू छन्, त्यसलाई नजानेसम्म र एआईसम्मको जुन सिपहरू चाहिँ अहिले प्राप्त छ त्यसको उचित प्रयोग नगरेसम्म हामीले ध्यान गरेर, तपस्या गरेर आदि गरेर व्यक्तिगत स्वास्थ्यलाई त्यो ठिक छ, निजी स्वास्थ्यको निम्ति त गरौँ, ध्यान योगा आदि गरौँ, त्यो राम्रै हुन्छ। तर आर्थिक विकास र समृद्धिको क्षेत्रमा चाहिँ फेरि हामीले कुनै एउटा परमात्मा अथवा कुनै अदृश्य शक्तिको भक्ति गरेर यो प्राप्त हुन्छ भने जस्तो उहाँको आशय त नहोला, तर त्यसो भएको भए त उहाँले विकास गर्नु हुँदैन थियो। उहाँको निजी आस्थाको कुरा निजी आस्था गरौँ। यो चाहिँ धर्म, ध्यान, आस्था आदि जस्ता कुरा, परमात्मा आदिका कुरा निजी शान्ति र सुखको निम्ति त्यो ठिकै होला, त्यो ग्रहण गरौँ। तर विकास र समृद्धिको सन्दर्भमा चाहिँ फेरि त्यस्तो एउटा भाग्यवादी चिन्तन, एउटा नियतिवादी चिन्तन हामीले अगाडि सार्यौँ भने देश बन्दैन। हाम्रै देशका अरू थुप्रै वैज्ञानिकहरूले यसबारेमा टिप्पणी गरेका छन् र हाम्रै देशका जुन विद्वान दोरबहादुर विष्ट हुनुहुन्थ्यो, उहाँ आफैले फेटलिजम भनेर एन्ड डेभलपमेन्ट भन्ने किताब उहाँ आफै लेख्नु भएको छ त। विकास चाहिँ भाग्यवाद, हामी नेपालीहरूलाई पछाडि पार्नुको पछाडि एउटा कारण चाहिँ हाम्रो जातपातजन्य विभेद र भाग्यवादी सोच, त्यो कारणले गर्दा अहिलेको यो जीवनमा नै हामी समृद्ध हुनुपर्छ भन्ने सोच भएको मान्छेले मिहिनेत गरेर धन आर्जन गर्छ। जब अहिलेको यो जीवनमा चाहिँ तपस्वी भएर चाहिँ जोगी भएर बस्ने हो, र अहिले पुण्य गरेपछि स्वर्गमा पाइन्छ भनेर परजन्मको निम्ति चाहिँ तपाईँले चाहिँ यस्तो सोच राखिदिनु भयो भने अहिले त तपाईँको उद्योग धन्दा नाफा कमाउने व्यवसाय गर्नेतिर ध्यान त मोडिँदैन तपाईँको। त्यसैले यस्तो चाहिँ एउटा भाग्यवादी चिन्तन पनि नेपालको विकासको बाधक हो भनेर डोरबहादुर विष्टले त उहाँ अहिले बेपत्ता हुनुभयो, 40 वर्ष पहिले त्यो कुरो भनिसक्नु भएको छ। अरू संसारका देशका विद्वानले भनेका छन्। अहिले इन्टरनेटहरूमा पनि तपाईँले हेर्नुहोस्, नोबेल पुरस्कार प्राप्त गर्ने चाहिँ अर्थशास्त्रीहरू जुन छन्, अब एसमोग्लुको चाहिँ why nations फेलहरूदेखि लिएर स्टिग्लिज लगायतका अर्थशास्त्रीहरूका चाहिँ तपाईँले हेर्नुभयो भने हामीले भाग्यवादी भएर होइन, वस्तुवादी भएर, व्यवहारवादी भएर अहिलेको चाहिँ युग सुहाउँदो चेतना बोकेर ती गतिका नियमलाई, विकासका नियमलाई बुझेर मात्रै देश समृद्ध बन्छ भन्ने कुरा नै त्यो सही हो। सबै देश विकास भएका त्यसरी हुन् र भाग्य यो धर्म परमात्माप्रतिको चाहिँ ध्यान समर्पण भन्ने कुरा हाम्रो निजी आस्थाका कुरा आफ्नो ढङ्गले गरौँ, त्यसबारेमा म टिप्पणी गर्न चाहन्न। त्यति कुरालाई अलिकति उहाँले सच्याइदिनु भयो भने अथवा चाहिँ नराख्दा हुन्छ, त्यसलाई चाहिँ काट्दा केही केही फरक पर्दैन। र त्यसको ठाउँमा चाहिँ दुईवटा कुरा चाहिँ उहाँले जोड्दा राम्रो होला भन्ने मेरो दुईवटा च्याप्टर, त्यो पछिल्ला च्याप्टरको सट्टामा दुईवटा च्याप्टर जोडिदिने। एउटा नेपाल अल्पविकास हुनुको पछाडि विदेशीले गर्न दिएन भन्ने त म मान्दिनँ, त्यो चाहिँ एउटा चाहिँ षड्यन्त्रको सिद्धान्त हुन्छ। छर छिमेकमै पनि एउटा चाहिँ छिमेकी चाहिँ धनी हुन्छ, अर्को चाहिँ गरिब हुन्छ। अनि त्यो छिमेकी धनीलाई चाहिँ सरापेर मात्रै बसिरह्यो भने त आफू धनी त भइँदैन। त्यसैले त्यसले कसरी धनी भयो, के उपाय गर्यो भन्ने कुरो सिकेर आफू धनी भइयो भने पो त्यसमा चाहिँ टेक लिन सकिन्छ। अब आफू चाहिँ गरिबको गरिब भएर बस्ने अनि छिमेकीलाई चाहिँ गाली गरेको गरे गरेर त्यो चाहिँ एउटा चाहिँ मुखको तितो त फेर्न सकिन्छ, तर चाहिँ सम्पन्न त हुन सकिँदैन। त्यसैले हामी सुगौली सन्धिदेखि यता जुन ठाउँको एउटा परनिर्भरताको साङ्लोमा हामी बाँधियौँ र हाम्रै शासकहरूले यो बाह्य सम्बन्ध बढाउनुको साटो भारत र चीनसँग एउटा सन्तुलित सम्बन्ध मिलाएर नेपाललाई दुईटा देशको बिचमा एउटा गतिशील पुलको अवधारणा जुन मैले अगाडि सार्न खोजेको थिएँ त्यसअनुसार अगाडि बढिदिएको भएदेखि चाहिँ दुई देश भारत र चीन संसारका एउटा धनी मुलुकहरू बन्दैछन्, तिनीहरूबाट चाहिँ लगानी ल्याएर यहाँ उद्योग धन्दा खोलेर यहाँ रोजगारी सिर्जना गर्न पाएको भए हामीले योभन्दा छिटो विकास गर्न सक्छौँ। त्यसैले त्यो विषयको चाहिँ एउटा च्याप्टर तपाईँले राख्दा राम्रो हुन्छ। यो जुन परराष्ट्र सम्बन्ध हो, अन्तर्राष्ट्रिय सम्बन्ध हो, हालैको यदुनाथ खनाल स्मृति व्याख्यानमा पनि मैले त्यो कुरा राखेको छु। नेपाललाई अब हामीले छिटो विकास गर्ने हो भने भारत र चीन बिचको एउटा गतिशील सेतुको रूपमा विकास नगरी हुँदैन। र खुसीको कुरा जो अहिलेको सत्तासीन राजसपा छ त्यसले पनि आफ्नो वाचा पत्रमा यो कुरा उठाएको छ, यसलाई राष्ट्रिय नीति बनाऊ। यसमा चाहिँ काङ्ग्रेस, एमाले, माओवादी लगायतका साथीहरूले पनि हामीले सहयोग गर्नुपर्छ। त्यसो नगरेसम्म उहाँले जुन भन्नुभएको छ नेपाली त मिल्नुपर्छ, पहल त हामीले लिने हो, तर अन्तर्राष्ट्रिय परिस्थिति मिलेन, सबैतिरको लगानी प्रविधिहरू ल्याउन सकिएन भने त हाम्रो मात्रै लगानीले पुग्दैन। प्रविधि हामीले पनि विकास त गर्ने हो, तर फेरि we reinventing the wheel भन्छ नि, अर्काले चाहिँ आविष्कार गरिसकेको कुरो हामीले फेरि आविष्कार गर्न थाल्यौँ भने त्यो सम्भव पनि हुँदैन। त्यसैले ज्ञान र विज्ञान चाहिँ हामीले बाहिरबाट ल्याउनै पर्छ। त्यसपछि सबभन्दा नजिक भनेका हाम्रा दुईटा छिमेकी हुन्, यिनीहरूसँगको सम्बन्ध कसरी सन्तुलित राख्ने, यिनीहरूको अर्थतन्त्र र त्यसको मूल्य श्रृङ्खलासँग जोडिएर नेपाललाई कसरी विकास गर्ने भन्ने विषयको पनि एउटा च्याप्टर तपाईँले त्यहाँ जोड्दा राम्रो हुन्छ। र अर्को चाहिँ अरू पुरानो अर्को साथीहरूले पनि भन्नुभयो, अब हामीले अर्को एउटा राख्नु पऱ्यो, यो पछिल्लो ज्ञान विज्ञान यो IT र एआईसम्मको छ, त्यो आफै अर्थतन्त्रको एउटा अङ्ग बनिसक्यो। किनकि सबै अर्थतन्त्रमा चाहिँ यो एआई र IT र डिजिटल प्रविधिको प्रयोगले कृषिदेखि लिएर होइन अटोमेसनका जुन कुराहरू छन्, उद्योग र सेवा सबै क्षेत्रमा त्यसले चाहिँ असर चाहिँ गर्छ। त्यसैले IT क्षेत्र आफै नै एउटा अर्थतन्त्रको छुट्टै सेक्टर चाहिँ क्षेत्र चाहिँ बनिसक्यो। त्यसले अब हामी कसरी जोड्यौँ? त्यसैले अहिले प्रमुख त म भन्दिनँ, प्रमुख त कृषि उद्योग नै हामीले आधुनिकरण गर्ने हो, तर सँगसँगै चाहिँ आइटीलाई पनि हामीले जोडेर एआईसम्मको प्रविधिलाई जोडेर लान पर्छ। त्यसरी मात्रै नेपाललाई समृद्ध बनाउन सकिन्छ। यी दुईटा च्याप्टर जोडौँ। यही नै मेरो टिप्पणी सहित जुन।
अत्यन्तै उपयोगी पुस्तक हरि पाण्डेजीले यो लेख्नुभएको छ। यो सबैले राम्रो रेफरेन्स पुस्तक चाहिँ बन्छ। उहाँको आफ्नै अनुभवको आधारमा समेत भएको हुनाले हामी कतिपय पिएचडी गरेका स्कलरहरूले बडो क्लिष्ट भाषामा विभिन्न सिद्धान्तका कुराहरू पनि त लेख्न त सक्नुहुन्छ, लेख्ने गर्छु म पनि अलिकति त्यतापट्टि जान खोज्छ कहिलेकाहीँ, तर चाहिँ उहाँले त आफ्नै आफ्नै व्यवहारिक ज्ञानमा आधारित भएर र फेरि वस्तुवादी ढङ्गले नै जुन विश्लेषण गर्नुभएको छ, यो राम्रो रेफरेन्स बुकको रूपमा चाहिँ हामी सबै उद्यमी व्यवसायी सिक्न चाहने नयाँ पुराना पुस्ताका साथीहरूलाई यो उपयोगी छ। यो यस अनुसार अगाडि बढोस् र यसरी नै उहाँको यो अनुभवहरू आगामी दिनमा प्राप्त हुन् र तपाईँ हामीले पनि यसबाट लाभ लिएर तपाईँ हाम्रै जीवनकालमा ठिकै भन्नुभएको छ, हामीले सङ्कल्प चाहिँ गरौँ, सङ्कल्प गरौँ, तर विज्ञान सम्मत वस्तुसङ्गत चेतना बोकेर हामीले सङ्कल्प गऱ्यौँ भने त्यो पुरा हुन्छ, नेपाल समृद्ध बन्छ। त्यस निम्ति उहाँहरू हरि पाण्डेहरू जस्ता हाम्रा राष्ट्रिय उद्यम व्यवसायीहरूको भूमिकाको हामी उच्च मूल्याङ्कन गरौँ र उहाँलाई आगामी दिनमा पनि त्यो सफलता मिलोस्, यही शुभकामनासहित म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।